ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम चतुर्थ स्कन्ध अथ प्रथमो अध्याय। स्वयंभू मनुका कन्याहरूको वंशको वर्णन। श्री मैत्रेय भन्नुहुन्छ, विदुर, स्वयंभू मनुकी महारानी शत्रुपाबाट प्रियव्रत र उत्तानपाद यी दुई पुत्रहरू बाहेक तीन कन्याहरू पनि भएका थिए। ती आकुति, देवहूति र प्रसूति नामले विख्यात थिए। यद्यपि आकुतिका दाजुभाइ थिए, तैपनि महारानी शत्रुपाको अनुमतिमा उनले आकुतिको विवाह रुचि प्रजापतिका साथ पुत्रीका धर्म अनुसार गरिदिए। प्रजापति रुचि भगवानको अनन्य चिन्तनको कारण ब्रह्म तेजबाट उत्पन्न भएका थिए। उनले आकुतिको गर्भबाट एक पुरुष र स्त्रीको जोडा उत्पन्न गरे। तिनमा जुन पुरुष थिए उनी साक्षात् यज्ञ स्वरूपधारी भगवान विष्णु थिए र जुन स्त्री थिइन् तिनी भगवानबाट कहिले अलग नरहने लक्ष्मीको अंश स्वरूप दक्षिणा थिइन्। मनुले आफ्नी पुत्री आकुतिको त्यस परम तेजस्वी पुत्रलाई बडो प्रसन्नतापूर्वक आफ्नो घरमा लिएर आए र दक्षिणालाई रुचि प्रजापतिले आफूसँगै राखे। जब दक्षिणा विवाहको योग्य भइन् तब उनले यज्ञ भगवानलाई नै पति रूपमा प्राप्त गर्ने इच्छा गरिन्। तब भगवान यज्ञ पुरुषले उनीसित विवाह गर्नुभयो। यसबाट दक्षिणालाई ठूलो सन्तोष भयो। भगवानले प्रसन्न भएर उनीबाट 12 पुत्र उत्पन्न गर्नुभयो। तिनका नाम हुन् तोष, प्रतोष, सन्तोष, भद्र, शान्ति, इडिस्पति, इन्द्म, कवि, विभु, सोह, सुदेव र रोचन। यिनै स्वयंभू मन्वन्तरमा तुषित नामका देवता भए। त्यस मन्वन्तरमा मरीचि आदि सप्तऋषि थिए। भगवान यज्ञ नै देवताहरूका अधीश्वर इन्द्र थिए र महान प्रभावशाली प्रियव्रत एवं उत्तानपाद मनुपुत्र थिए। त्यो मन्वन्तर उनै दुवै छोराहरूका नातिहरू र पनातिका वंशहरूबाट छायो। प्यारा विदुर, मनुले आफ्नी दोस्री कन्या देवहती कर्दमलाई विवाह गरिदिए। उनको सम्बन्धमा प्राय सबै कुरा तपाईले मबाट सुनिसक्नु भएको छ। भगवान मनुले आफ्नी तेस्री कन्या प्रसूतिको विवाह ब्रह्माका पुत्र दक्ष प्रजापतिसित गराएका थिए। उनको विशाल वंश परम्परा त सारा त्रिलोकमा फैलिएको छ। कर्दमकी 9 कन्याहरू जुन 9 ब्रह्म ऋषिहरूलाई विवाह गरिदिएका थिए, पहिला नै मैले वर्णन गरिसकेको छु। अब तिनको वंश परम्पराको वर्णन गर्दछु, सुन्नुहोस्। मरीचि ऋषिकी पत्नी कर्दमकी छोरी कलाबाट कश्यप र पूर्णिमा नामका दुई पुत्र भए, जसको वंशबाट यो सारा जगत भरिएको छ। शत्रुतापन विदुर, पूर्णिमाको विरज र विश्वग नामका दुई पुत्र तथा देवकुल्या नामकी एक कन्या भइन्। यही दोस्रो जन्ममा श्रीहरिका चरणहरूको धुवाईबाट देवनदी गङ्गाको रूपमा प्रकट भइन्। अत्रिकी पत्नी अनुसुयाबाट दत्तात्रेय, दुर्वासा र चन्द्रका नाममा तीन परम यशस्वी पुत्र भए। यी क्रमशः भगवान विष्णु, शङ्कर र ब्रह्माका अंशबाट उत्पन्न भएका थिए। विदुरले सोध्नुभयो, गुरु, कृपया यो बताउनुहोस् कि जगतको उत्पत्ति, स्थिति र अन्त गर्ने यी सर्वश्रेष्ठ देवहरूले पनि मुनि कहाँ के गर्ने इच्छाले अवतार लिएका थिए? श्री मैत्रेयले भन्नुभयो, जब ब्रह्माले ब्रह्मज्ञानीहरूमा श्रेष्ठ महर्षि अत्रिलाई सृष्टि रचनाका लागि आज्ञा दिनुभयो, तब ती आफ्नी सहधर्मिणीसहित तप गर्नका लागि ऋक्षा नामक कुल पर्वतमा गए। त्यहाँ पलाश र अशोकका वृक्षहरूको एउटा विशाल वन थियो। त्यसको सबै वृक्ष फूलका गुच्छाहरूले सुशोभित थिए, तर त्यसमा सबैतिर निर्बाधना नदीको जलको कलकल ध्वनि गुन्जिरहन्थ्यो। त्यस वनमा ती मुनिश्रेष्ठ प्राणायामद्वारा चित्तलाई वशमा गरी 100 वर्षसम्म केवल वायु पिएर जाडो गर्मी आदि द्वन्द्वहरूको कुनै प्रवाह नगरी एउटै गोडाले उभिरहे। त्यस समय ती मनमनै यही प्रार्थना गर्दथे कि जो कोही सम्पूर्ण जगतका ईश्वर छन्, म उनको शरणमा छु, ती मलाई आफ्नै सन्तान प्रदान गरून्। तब यो देखेर कि प्राणायाम रूपी इन्धनबाट प्रज्वलित भएको अत्रि मुनिको तेज उनको शिरबाट निस्केर तिनै लोकहरूमा तापाइरहेको थियो, ब्रह्मा, विष्णु र महेश्वर तिनै जगतप्रति उनको आश्रममा आउनुभयो। त्यस समय अप्सरा, मुनि, गन्धर्व, सिद्ध, विद्याधर र नाग उनको सुयस गरिरहेका थिए। उहाँहरू तिनकै एकैसाथ प्रादुर्भाव हुनाले अत्रि मुनिको अन्तःकरण प्रकाशित हुन गयो। उनले एक खुट्टाले उभिएर नै ती देवहरूलाई देखे र फेरि पृथ्वीमा दण्ड समान लम्पसार भई प्रणाम गरेपछि अर्घ्य पुष्पादि पूजाको सामग्री हातमा लिएर उनीहरूको पूजा गरे। ती तिनै आफ्नो वाहन हंस, गरुड र साँडेहरूमा चढेका तथा आफ्नो कमण्डुल, चक्र, त्रिशूलादि चिन्हहरूले सुभूषित थिए। उहाँहरूको आँखाबाट कृपाको वर्षा भइरहेको थियो। उहाँहरूको मुखमा मन्द हास्यका रेखा थिए, जसबाट उहाँहरूको प्रसन्नता झल्किरहेको थियो। उहाँहरूको तेजबाट आत्तिएर मुनिवरले आफ्नो आँखाहरू बन्द गरे। ती चित्तलाई उहाँतिर लगाएर हात जोडी अति मधुर र सुन्दर भावपूर्ण वचनहरूमा लोकमा सबैभन्दा ठुला ती तिनै देवहरूको स्तुति गर्न लागे। अत्रि मुनिले भने, भगवान, प्रत्येक कल्पको आरम्भमा जगतको उत्पत्ति, स्थिति र लयका लागि जुन मायाको सत्वादि तिनै गुणहरूको विभाग गरी भिन्न भिन्न शरीर धारण गर्नुहुन्छ, यी ब्रह्मा, विष्णु र महादेव हजुर नै हुनुहुन्छ। म हजुरलाई प्रणाम गर्दछु। भन्नुहोस्, मैले जसलाई बोलाएको थिएँ हजुरमध्ये ती महानुभाव को हुनुहुन्छ? किनभने मैले त सन्तान प्राप्तिको इच्छाले केवल एक सुरेश्वर भगवानको नै चिन्तन गरेको थिएँ। फेरि हजुर तीन देवले यहाँ आउने कृपा कसरी गर्नुभयो? हजुरसम्म त देहधारीको मनको पनि गीत छैन। यसैले मलाई ठुलो आश्चर्य भइरहेको छ। हजुरहरू कृपा गरी मलाई यसको रहस्य बताउनुहोस्। श्री मैत्रेय भन्नुहुन्छ, समर्थ विदुर, अत्रि मुनिका वचन सुनेर ती तिनै देव हाँस्नुभयो र उहाँहरूको सुमधुर वाणीमा भन्न लाग्नुभयो। देवताहरूले भन्नुभयो, ब्राह्मण, तिमी सत्य सङ्कल्प छौ, अत तिमीले जसरी सङ्कल्प गरेका थियौ त्यही हुनुपर्दछ। त्यसभन्दा विपरीत कसरी हुन सक्दछ? तिमी जुन जगदीश्वरको ध्यान गर्दछौ त्यो हामी तिनै हौ। प्रिय महर्षि, तिम्रो कल्याण होस्। तिमी कहाँ आफ्नै अंश स्वरूप तीन जगत विख्यात पुत्र उत्पन्न हुनेछन् र तिम्रो सुन्दर यक्षको विस्तार हुनेछ। उनलाई यस प्रकार अभिष्ट वर दिएर तथा पति पत्नी दुवैबाट राम्ररी पूजित भएर तिनले हेर्दा हेर्दै ती तिनै सुरेश्वर आफ्ना लोकमा जानुभयो। ब्रह्माको अंशबाट चन्द्रमा, विष्णुको अंशबाट योगवेत्ता दत्तात्रेय र महादेवको अंशबाट दुर्वासा ऋषि अत्रिका पुत्रको रूपमा प्रकट हुनुभयो। जब अङ्गिरा ऋषिका सन्तानहरूको वर्णन सुनाउनुहोस्। अङ्गिराकी पत्नी श्रद्धाले सिनिवाली, कुहु, राका र अनुमति यी चार कन्याहरूलाई जन्म दिइन्। यी बाहेक उनका साक्षात् भगवान उतथ्य र ब्रह्मनिष्ठ बृहस्पति यी दुई पुत्र पनि थिए, जो स्वरोचित मन्वन्तरमा विख्यात थिए। पुलस्त्य उनकी पत्नी हविभूर्वाबाट महर्षि अगस्त्य र महातपस्वी विश्रवा यी दुई पुत्र भए। यिनमा अगस्त्य दोस्रो जन्ममा जठराग्नि भए। विश्रवा मुनिको इडबिडाको गर्भबाट यक्षराज कुबेरको जन्म भयो र उनकी अर्की पत्नी केशनीबाट रावण, कुम्भकर्ण एवं विभीषण उत्पन्न भए। महामते महर्षि पुलहकी स्त्री परम साध्वी गतिबाट कर्मश्रेष्ठ बरियान र सहिष्णु यी तीन पुत्र उत्पन्न भए। यसै प्रकार क्रतुकी पत्नी क्रियाले प्रमतेजबाट दैदीप्यमान बालखिल्यादि 60,000 ऋषिहरूलाई जन्म दिइन्। शत्रुतापन विदुर वशिष्ठकी पत्नी ऊर्जा अरुन्धतीबाट चित्रकेतु आदि सात विशुद्ध चित्त ब्रह्म ऋषिहरूको जन्म भयो। तिनका नाम चित्रकेतु, सुरोचि, विरजा, मित्र, उल्बण, वसुवृधान र ध्रुमान थिए। यी बाहेक उनकी दोस्री पत्नीबाट शक्ति आदि अरू पनि कोही पुत्र भए। अथर्वा मुनिकी पत्नी चित्तीले दधिची नामक एक तपोनिष्ठ पुत्र प्राप्त गरे, जसको अर्को नाम अश्वशिरा पनि थियो। अब भिर्गीको वंशको वर्णन सुन्नुहोस्। महाभाग भिर्गीले आफ्नो भार्या ख्यातिबाट धाता र विधाता नामक पुत्र तथा श्री नामकी एक भगवत परायणता कन्या उत्पन्न गरे। मेरु ऋषिले आफ्नी आयती र नियति नामकी कन्याहरूको क्रमशः धाता र विधातालाई विवाह गरिदिए। तीबाट उनको मृकण्ड र प्राण नामक पुत्र भए। तीमध्ये मृकण्डबाट मार्कण्ड्य र प्राणबाट मुनिवर वेदिशिराको जन्म भयो। भिर्गीका एक कवि नामक पुत्र पनि थिए। उनीबाट भगवान उशाना यानि कि शुक्राचार्य भए। विदुर, यी सब मुनीश्वरहरूले पनि सन्तान उत्पन्न गरी सृष्टिलाई विस्तार गरे। यस प्रकार मैले तपाईँलाई कर्दम ऋषिका दौत्रीहरू यानि कि छोरीहरूबाट विस्तार भएको सन्तानको वर्णन सुनाएँ। जुन पुरुष यसलाई श्रद्धापूर्वक सुन्दछ उसका पापहरूलाई यसले तत्काल नष्ट गरिदिन्छ। ब्रह्माका पुत्र दक्ष प्रजापतिले मनुनन्दिनी प्रसूतिसित विवाह गरे। प्रसूतिबाट उनले सुन्दर आँखा भएको 16 कन्याहरू उत्पन्न गरे। भगवान दक्षले तीमध्ये 13 धर्मलाई, एक अग्निलाई, एक समस्त पितृगणलाई र एक संसारको संहार गर्नुहुने तथा जन्म मृत्युलाई छुट्याउने भगवान शङ्करलाई दिए। श्रद्धा, मैत्री, दया, शान्ति, दृष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धि, मेघा, तितिक्षा, ह्री र मूर्ति यी धर्मका पत्नीहरू हुन्। यी मध्ये श्रद्धाले शुभ, मैत्रीले प्रसाद, दयाले अभय, शान्तिले सुख, दृष्टिले मोद र पुष्टिले अहंकारलाई जन्म दिए। क्रियाले योग, उन्नतिले दर्प, बुद्धिले अर्थ, मेघाले स्मृति, तितिक्षाले क्षम, लज्जाले प्रश्रय नामक पुत्र उत्पन्न गरे। समस्त गुणहरूका खानी मूर्तिदेवले नरनारायण ऋषिहरूलाई जन्म दिइन्। यिनको जन्म भएपछि यस सम्पूर्ण विश्व नै आनन्दित भएर प्रसन्नताका साथ प्रकट गरे। त्यस समयमा मानिसहरूका मन, दिशाहरूमा वायु, नदी र पर्वत सबैमा प्रसन्नता छायो। आकाशमा माङ्गलिक बाजा बज्न लागे, देवताहरू फूलहरूको वर्षा गर्न लागे, मुनि प्रसन्न भएर स्तुति गर्न लागे, गन्धर्व र किन्नर गाउन लागे, अप्सराहरू नाच्न लागे। यस प्रकार त्यस समय अति नै आनन्द मङ्गल भयो तथा ब्रह्मादि समस्त देवता स्तोत्रहरूद्वारा भगवानको स्तुति गर्न लागे। देवताहरूले भने, जसरी आकाशमा थरी थरीका रूपहरूको कल्पना गरिन्छ, त्यसै प्रकार जसले आफ्नो मायाद्वारा आफ्नै र आफ्नो यस स्वरूपलाई प्रकाशित गर्नका लागि यति बेला यस ऋषि विग्रहहरूका साथ धर्मको घरमा आफू स्वयंलाई प्रकट गर्नुभएको छ, ती परम पुरुषलाई हाम्रो नमस्कार छ।
जसको तत्त्वलाई शास्त्रको आधारमा हामीहरू केवल अनुमान मात्र गर्दछौँ, प्रत्यक्ष भन्न सक्दैनौँ, उनै भगवानले देवताहरूलाई संसारको मर्यादामा कुनै प्रकारको गडबडी नहोस् यसैले सत्वगुणबाट सम्पन्न गर्नुभएको छ। जब उहाँ करुणामय आँखाले जुन समस्त शोभा र सौन्दर्यको निवास स्थान निर्मल दिव्य कमललाई पनि मात गर्ने खालका छन्, हामीतिर हेरुन्। प्यारा विदुर, प्रभुको साक्षात दर्शन पाएर देवताहरूले उहाँको यस प्रकार स्तुति र पूजा गरे। त्यसपछि भगवान नरनारायण दुवै गन्धमादन पर्वतमा प्रस्थान गर्नुभयो। भगवान श्री हरिको अंशभूत ती नरनारायण नै यस पृथ्वीको भार उतार्नका लागि युद्धकुल भूषण श्रीकृष्ण र उनकै समान श्यामवर्ण कुरुकुल तिलक अर्जुनको रूपमा अवतीर्ण हुनुभयो। अग्निदेवकी पत्नी स्वाहाले अग्निकै अभिमानी पावक, पवमान र सूची यी तीन पुत्र उत्पन्न गरे। यी तिनै हवन गरिएका पदार्थहरूको भक्षण गर्नेवाला हुन्। यिनी तिनैबाट 45 प्रकारका अग्निहरू उत्पन्न भए। यी तिनै तीन पिता र एक पितामहलाई साथ लिएर 49 अग्नि भनिए। वेदज्ञ ब्राह्मण वैदिक यज्ञ मार्गमा जुन 49 अग्निका नामहरूले आग्नेय इष्टहरू गर्दछन्, यी तिनै हुन्। अग्निशवात, वरिषत, सोमप र आज्यप यी पितृ हुन्। यिनमा साग्निक पनि छन् र निरग्निक पनि। यी सबै पितृहरूका पत्नी दक्षकुमारी स्वधा हुन्। यी पितृहरूमा स्वधाको धारिणी र वयुना नामकी दुई कन्याहरू थिए। ती दुवै ज्ञान विज्ञानमा पारङ्गत र ब्रह्मज्ञानको उपदेश गर्नेवाला भए। महादेवकी पत्नी सती भइन्। उनी सबै प्रकारबाट आफ्नो पतिदेवको सेवामा संलग्न रहने खालके थिइन्, तर उनको आफ्नो गुण र शील अनुरूप कुनै पुत्र भएनन्, किनभने सतीका पिता दक्षले बिना कुनै अपराध भगवान शिवको प्रतिकूल आचरण गरेका थिए। यसकारण सतीले यौवन अवस्थामै क्रोधवश योगद्वारा स्वयं आफ्नो शरीरको त्याग गरेकी थिइन्। अथ द्वितीय अध्याय, भगवान शिव र दक्ष प्रजापतिको मनोमालिन्य। विदुरले सोध्नुभयो, ब्राह्मण, प्रजापति दक्ष त आफ्ना छोरीहरूलाई ज्यादै स्नेह गर्दथे, फेरि उनले आफ्नी कन्या सतीको अनादर गरी शीलवानहरूमा सबैभन्दा श्रेष्ठ श्री महादेवसित किन द्वेष गरे? महादेव पनि चराचरका गुरु, वैररहित शान्ति मूर्ति, आत्मराम र जगतका परम आराध्य देव हुनुहुन्छ। उहाँसित भलै कोही किन वैर गरोस्। भगवान, ती ससुरा र ज्वाइँमा किन यति विद्वेष कसरी हुन गयो? प्राणसम्मको बलिदिन, यो हजुर मलाई भन्नुहोस्। श्री मैत्रेयले भन्नुभयो, विदुर, पहिला एकपटक प्रजापतिहरूको यज्ञमा सबै ठूला ठूला ऋषि, देवता, मुनि र अग्नि आदि आआफ्ना अनुयायीहरूसित एकत्र भएका थिए। त्यसै समय प्रजापति दक्षले पनि त्यस सभालाई प्रवेश गरे। ती आफ्नो तेजले सूर्य समान प्रकाशमान थिए र त्यस विशाल सभा भवनको अन्धकार दूर गरिदिन्थे। उनलाई आएको देखि ब्रह्मा र महादेवका अतिरिक्त अग्नि प्रयत्न सबै सभासद उनको तेजबाट प्रभावित भएर आफ्नो आसनबाट उठेर खडा भए। यस प्रकार समस्त सभासदहरूबाट राम्ररी सम्मान प्राप्त गरी तेजस्वी दक्ष जगतपिता ब्रह्मालाई प्रणाम गरी उहाँको आज्ञाले आफ्नो आसनमा बसे। परन्तु महादेवलाई पहिलादेखि नै बसेको देखेर तथा उहाँबाट अभ्युत्थानादिको रूपमा कोही पनि आधार नपाएर दक्षले उहाँको त्यो व्यवहार सहन सकेनन्। उनले उहाँतिर टेढो नजरले यस प्रकार हेरे मानव उहाँले आफ्नो क्रोध अग्निले जलाइदिन्छन्। फेरि भन्न लागे, देवता र अग्निहरूसहित समस्त ब्रह्म ऋषिगणहरूलाई मेरो कुरा सुन्नुहोस्। म असमझ वा द्वेषवश भन्दिनँ, बरु शिष्टाचारको कुरा भन्दछु। यो निर्लज्ज महादेवले समस्त लोकपालहरूको पवित्र कीर्तिलाई धुलोमा मिलाइरहेछ। हेर्नुहोस्, यस घमण्डीले सत्पुरुषहरूको आचरणलाई लाक्षित एवं दूषित गरिदिएको छ। बाँदरको जस्तो आँखा भएको यसलाई सत्पुरुषहरूको समान मेरी सावित्री जस्ती मृगनयनी पवित्र कन्याको अग्नि र ब्राह्मणहरूका सामुन्ने पाणी ग्रहण गराएको थिएँ। यसैले यो एक प्रकार मेरो पुत्र सम्मान हुन गएको छ। उचित त के थियो कि उठेर यसले मेरो स्वागत गर्नुपर्ने, मलाई प्रणाम गर्नुपर्ने, परन्तु बाणीले सम्म पनि मेरो सत्कार गरेन। जुन प्रकार शूद्रलाई कोही वेद पढाइदियोस्, त्यसै प्रकार मैले इच्छा नहुँदा पनि भावीवश यसलाई आफ्नी सुकुमारी कन्या दिएँ। यसले सत्कर्मको लोप गरिदियो। यो सदा अपवित्र रहन्छ, बडो घमण्डी छ र धर्मको मर्यादालाई तोडिरहेको छ। यो प्रेतहरूको निवास स्थान भयङ्कर शमशानहरूमा भूत प्रेतहरूलाई साथ लिएर घुमिरहन्छ। पुरै पागल झैँ शिरको कपाल बिगारेर नाङ्गो भुतुङ्गो भौरिरहन्छ। कहिले हाँस्छ कहिले रुन्छ। यो सारा शरीरमा चिताको अपवित्र भस्म घसेर बस्छ। गलामा भूतहरूको पहिरन योग्य नरमुण्डलहरूको माला र सारा शरीरमा हड्डीहरूको गहना पहिरिरहन्छ। यो बस नाम मात्रको शिव हो, वास्तवमा पुरा अशिव अमङ्गल रूप। जस्तो यो स्वयं मतवाला छ त्यस्तै यसलाई मतवाला नै प्यारो लाग्दछ। भूत प्रेत प्रमथ आदि तमोगुणी स्वभाव भएका जीवहरूको यो नाता हो। अरे, मैले केवल ब्रह्माको बहकावमा आएर यस्तो भूतहरूको सरदार आचरहीन र दुष्ट स्वभाव भएकोलाई आफ्नी कलकलाउँदी छोरी विवाह गरिदिएँ।
श्री मैत्रेयले भन्नुहुन्छ, विदुर, दक्षले यस प्रकार महादेवलाई धेरै थोक राम्रो नराम्रो भन्यो, तथापि उहाँले कुनै पनि प्रतिकार गर्नु भएन। उहाँ पूर्ववत निश्चल भावले बसिरहनुभयो। यसबाट दक्षको क्रोधको पारा अझ माथि उठ्न गयो र ऊ जल हातमा लिएर उहाँलाई श्राप दिन लाग्यो। दक्षले भन्यो, यो महादेव देवताहरूमा ज्यादै अधम छ, अबदेखि यसलाई इन्द्र, उपेन्द्र आदि देवताहरूका साथ यज्ञको भाग नमिलोस्। उपस्थित मुख्य मुख्य सभासदहरूले उनलाई यस्तो नगर्न भने, परन्तु उसले कसैको कुरा सुनेन, महादेवलाई श्राप दिएरै छोड्यो। फेरि त्यो अत्यन्तै क्रोधित भई त्यस सभाबाट निस्केर आफ्नो घर गयो। जब श्री शङ्करका अनुयायीहरूमा अग्रगण्य नन्दीश्वरलाई थाहा भयो कि दक्षले श्राप दिए, तब उनी क्रोधले परितप्त भएर उनले दक्ष तथा ती ब्राह्मणहरूलाई जसले दक्षका दुर्वचनहरूको अनुमोदन गरेका थिए अति भयङ्कर श्राप दिए। ती भन्दछन्, जो यस मरण धर्म शरीरमा नै अभिमानी गरी कसैसित पनि द्रोह नगर्नुहुने भगवान शङ्करसित द्वेष गर्दछ, त्यो भेद बुद्धि भएको मूर्ख दक्ष तत्त्वज्ञानबाट विमुख नै रहोस्। यो चातुर्मास्य यज्ञ गर्नेहरूलाई अक्षय पुण्य प्राप्त हुन्छ आदि अथर्ववादी रूप वेद वाक्यहरूबाट मोहित एवं विवेक भ्रष्ट भएर विषय सुखको इच्छाले कपट धर्ममय गृहस्थ आश्रममा आसक्त रहेर कर्मकाण्डमा नै लागिरहन्छ। यसको बुद्धि देहादिमा आत्मभावको चिन्तन गर्ने खालको छ। उसद्वारा यसले आत्मस्वरूपलाई भुलिदिएको छ। यो साक्षात् पशु नै समान छ। अतः अत्यन्त स्त्री लम्पट होस् र चाँडै यसको मुख बोकाको भइजाओस्। यो मूर्ख कर्ममय अविद्यालाई नै विद्या सम्झन्छ। यसैले यो र अरू जो व्यक्ति भगवान शङ्करको अपमान गर्नेहरू यस दुष्टको पछि पछि हिँड्नेहरू छन्, ती सबै जन्म मरण रूप संसार चक्रमा परिरहुन्। वेद वाणी रूप लता फल श्रुति रूप पुष्पहरूबाट सुभूषित छ। यसको कर्मफल रूप मनमोहक गन्धबाट यिनको चित्त क्षुब्ध भइरहेछ। यसबाट नै शङ्करद्रोही कर्महरूको जालमा नै फसिरहुन्। यी ब्राह्मणहरू भक्ष्य भक्ष्यको विचार विचारलाई छोडेर केवल पेट पाल्नका लागि नै विद्या, तप र व्रतादिको आड लिउन् तथा धन, शरीर र इन्द्रियहरूको सुखलाई नै सुख मानेर तिनैको गुलाम बनेर दुनियाँमा मगन्ते तुल्य भई भौतारिरहुन्। नन्दीश्वरको मुखबाट यस प्रकार ब्राह्मण कुलका लागि श्राप सुनेर त्यसको बदलामा भृगीले त्यो दुस्तर श्राप रूप ब्रह्मदण्ड दिए। जो व्यक्ति शिव भक्त छन् तथा ज्योति भक्तहरूका अनुयायी छन्, ती सत्शास्त्रहरूको विरुद्ध आचरण गर्नेहरू र पाखण्डी हुन्। जो व्यक्ति शौचार विहीन, मन्द बुद्धि तथा जटा, खरानी र हड्डीहरूलाई धारण गर्नेवाला छ, तिनै शैव सम्प्रदायमा दीक्षित हुन्, जसमा सुरा र मदिरा नै देवताहरूको समान आदरणीय छ। अरे तिमीहरू जो धर्म मर्यादाका संस्थापक एवं वर्णाश्रमीहरूको रक्षक वेद र ब्राह्मणहरूको निन्दा गर्दछौ, यसबाट थाहा हुन्छ तिमीहरूको पाखण्डको आश्रय लिइरहेका छौ। यो वेदमार्ग नै व्यक्तिहरूका लागि कल्याणकारी र सनातन मार्ग हो। पूर्व पुरुष यसैमा चल्दै आएका छन् र यसको मूल साक्षात् श्री विष्णु भगवान हुनुहुन्छ। तिमीहरू सत्पुरुषहरूका परम पवित्र र सनातन मार्ग स्वरूप वेदका निन्दा गर्दछौ, यसैले त्यस पाखण्ड मार्गमा जाओ जसमा भूतहरूका सरदार तिमीहरूको इष्टदेव निवास गर्दछन्। श्री मैत्रेय भन्नुहुन्छ, विदुर, भृगु ऋषिले यस प्रकार श्राप दिएपछि भगवान शङ्करकै खिन्न झैँ भई त्यहाँबाट आफ्ना अनुयायीहरूसहित हिँड्नुभयो। त्यहाँ प्रजापतिहरू जुन यज्ञ गरिरहेका थिए त्यसमा पुरुषोत्तम श्रीहरि नै उपास्य देव हुनुहुन्थ्यो र यो यज्ञ 1000 वर्षमा समाप्त हुनेवाला थियो। त्यसलाई समाप्त गरी ती प्रजापतिहरूले श्री गङ्गा यमुनाको सङ्गममा यज्ञान्त स्नान गरे र फेरि प्रसन्न मनले ती आफ्नो आफ्नो स्थान गए। अथ तृतीय अध्याय, पिताको यज्ञ उत्सवमा जानका निम्ति सतीले आग्रह गर्नु। श्री मैत्रेय भन्नुहुन्छ, विदुर, यस प्रकार आपसमा वैर विरोध राख्दै ती ससुरा र ज्वाइँको धेरै समय बितेर गयो। यसै समय ब्रह्माले दक्षलाई समस्त प्रजापतिहरूको अधिपति बनाइदिए। यसबाट उसको गर्व अझ बढ्न गयो। उसले भगवान शङ्कर आदि ब्रह्मनिष्ठहरूलाई यज्ञभाग नदिएर तिनको तिरस्कार गर्दै पहिले त वाजपेयी यज्ञ गर्यो र फेरि बृहस्पति सब नामक महायज्ञ आरम्भ गर्यो। त्यस यज्ञ उत्सवमा सबै महर्षि, देवऋषि, पितृ देवता आदि आआफ्ना पत्नीहरूका साथ आए। ती सबै मिलेर त्यहाँ माङ्गलिक कार्य सम्पन्न गरे र दक्षद्वारा ती सबको स्वागत सत्कार गरियो। त्यस समय आकाश मार्गबाट जाँदै गरेका देवता आपसमा त्यस यज्ञको चर्चा गर्दै गइरहेका थिए। तिनको मुखबाट दक्ष कुमारी सतीले आफ्नो पिताको घरमा हुन लागेको यज्ञको कुरा सुनिन्। उनले देखिन् कि हाम्रो निवास स्थानमा कैलाशको नजिक भएर सबैतिरबाट चञ्चल नेत्रहरू भएका गन्धर्व र यक्षहरूका स्त्रीहरू चम्किला कुण्डल र हार पहिरिएर खुब सजिएर आआफ्ना पतिहरूका साथ विमानहरूमा बसी त्यस यज्ञ उत्सवमा गइरहेका छन्। यसबाट उनलाई पनि ठूलो उत्सुकता भयो। उनले आफ्नो पति भगवान भूतनाथसित भनिन्। सतीले भनिन्, वामदेव, सुनेकी छु, यस समय हजुरका ससुरा दक्ष प्रजापति कहाँ अत्यन्तै ठूलो यज्ञ उत्सव भइरहेको छ। हेर्नुहोस्, यी सब देवता त्यहाँ गइरहेका छन्। यदि हजुरको इच्छा छ भने हामी पनि जाउँ। यस समय आफ्ना आत्मीयजनहरूसित भेटघाट गर्नका लागि मेरा बहिनीहरू पनि आआफ्ना पतिहरूसहित त्यहाँ अवश्य आउनेछन्।
म पनि चाहन्छु कि हजुरको साथ त्यहाँ गएर मातापिताले दिएका गहना कपडा आदि उपहार स्वीकार गरौँ। त्यहाँ आफ्ना पतिहरूबाट सम्मानित बहिनीहरू, सानी आमा र स्नेह हृदय जननीलाई देख्नका लागि मेरो मन धेरै दिनदेखि उत्सुक छ। कल्याणमय, यसबाहेक त्यहाँ महर्षिहरूद्वारा रचिएका श्रेष्ठ यज्ञ पनि देख्न पाइन्छ। अजन्म प्रभु, हजुर जगतको उत्पत्तिको कारण हुनुहुन्छ। हजुरको मायाबाट रचिएको यो परम आश्चर्यमय त्रिगुणात्मक जगत हजुरमा नै प्रतीत हुन्छ। तर म त स्त्री स्वभाव हुनाको कारण हजुरको तत्त्वसित अनभिज्ञ र ज्यादै दीन छु। यसैले यस समय आफ्नो जन्मभूमि हेर्न ज्यादै उत्सुक भइरहेको छु। जन्मरहित नीलकण्ठ, हेर्नुहोस्, यिनमा कति स्त्रीहरू यस्ता छन् जसको दक्षसित कुनै सम्बन्ध पनि छैन। फेरि पनि ती आआफ्ना पतिहरूका साथ खुब सजिएर हलुकाहुल त्यहाँ गइरहेका छन्। त्यहाँ जाने ती देवाङ्गनाहरूको राज सम्मान सेता विमानहरू आकाशमण्डल कस्तो सुशोभित भइरहेको छ। सुरश्रेष्ठ, यस्तो अवस्थामा आफ्ना पिता कहाँ उत्सवको समाचार पाएर उनका छोरीहरूको शरीर त्यसमा सम्मिलित हुनका लागि किन नछटपटाओस्? पति, गुरु र मातापिता आदि सहृदय कहाँ बोलाए बिना पनि जान सकिन्छ। अतः देव, हजुर ममाथि प्रसन्न हुनुहोस्। हजुरले मेरो यो इच्छा अवश्य पुरा गर्नुपर्छ। हजुर अत्यन्तै करुणामय हुनुहुन्छ। तब म परम ज्ञानी भएर पनि हजुरले मलाई आफ्नो आधा अङ्गमा स्थान दिनुभएको छ। अब मेरो यस याचनामाथि ध्यान दिएर मलाई अनुग्रहित तुल्याउनुहोस्। श्री मैत्रेय भन्नुहुन्छ, प्रिय सतीले यस प्रकार प्रार्थना गर्नुभएपछि आफ्ना आत्मीयहरूको प्रिय गर्नुहुने भगवान शङ्करलाई दक्ष प्रजापतिका ती मर्मभेदी दुर्वचन रूप बाणहरूको स्मरण भयो, जुन उनले समस्त प्रजापतिहरूको सामुन्ने भनेका थिए। तब उहाँ हाँसेर भन्नुहुन्छ, भगवान शङ्करले भन्नुभयो, सुन्दरी, तिमीले जुन भन्यौ कि आफ्ना बन्धुजनहरू कहाँ नबोलाए पनि जान सकिन्छ, त्यो त ठिकै हो। तर त्यस्तो तब गर्नुपर्छ जब तिनको दृष्टि अतिशय प्रबल देहाभिमानबाट उत्पन्न भएको मद र क्रोधको कारण दोषबाट युक्त नभएको होस्। विद्या, तप, धन, सुदृढ शरीर, युवा अवस्था र उच्च कुल, यी छ सत्पुरुषका गुण हुन्, परन्तु नीच पुरुषहरूमा यिनै अवगुण हुन जान्छ, किनभने यिनैबाट उसको अभिमान बढ्छ र दुष्ट दोषयुक्त हुन जान्छ एवं विवेक शक्ति नष्ट हुन जान्छ। यसै कारण तिनले महापुरुषहरूको प्रभाव देख्न पाउँदैनन्। यसैले आफू कहाँ आएका पुरुषहरूलाई जो कुटिल बुद्धिले आँखीभौँ खुम्चाई रोषपूर्ण दृष्टिले हेर्छन्, ती अव्यवस्थित चित्त व्यक्तिहरूबाट यी सब बान्धव हुन्। यो सम्झेर कहिले जानु हुँदैन। देवी, शत्रुहरूका बाणहरूबाट छेडिदिँदा पनि त्यति व्यथा हुँदैन जति आफ्ना कुटिल बुद्धि स्वजनहरूको कुटिल वचनहरूबाट हुन्छ। किनभने बाणहरूबाट शरीर छिन्न भिन्न हुँदामा जसो तसो निन्द्रा पर्दछ र क्यु वाक्यहरूको मर्म स्थान विध हुँदामा त मनुष्य हृदयको पीडाबाट दिनरात बैचन रहन्छ। सुन्दरी, अवश्य नै म यो जान्दछु कि परम उन्नतिलाई प्राप्त गरेका दक्ष प्रजापतिका लागि आफ्नी कन्याहरूमा तिमी सबभन्दा प्रिय छौ। तथापि मेरो आश्रिता हुनाको कारण तिमीलाई आफ्नो पिताबाट मान मिल्नेवाला छैन, किनभने ती मसित ज्यादै जलेका छन्। जीवको चित्तवृत्तिको साक्षी अहङ्कार शून्य महापुरुषहरूको समृद्धिलाई देखेर जसको हृदय सन्ताप र हृदयहरूमा व्यथा हुन्छ, त्यस्ता पुरुषले तिनको पदलाई सुगमतापूर्वक प्राप्त गर्न सक्दैनन्। बरु दैत्यगण जसरी श्रीहरिसित द्वेष गर्दछन्, त्यसै गरी महापुरुषहरूसित कुडिरहन्छन्। तिमी भन्न सक्छौ कि हजुरले प्रजापतिहरूको सभामा उहाँको आदर किन गर्नु भएन? त्यसो त यी सम्मुख जानु, नम्रता देखाउनु, प्रणाम गर्नु आदि क्रियाहरू जुन लोक व्यवहारमा परस्पर गर्ने गरिन्छ, तत्त्वज्ञानीहरूद्वारा ज्यादै सुन्दर ढङ्गबाट गर्ने गरिन्छ। ती अन्तर्यामीहरूका रूपमा अन्तःकरणमा स्थित परम पुरुष वासुदेवले नै प्रणाम गर्दछन्, देवाभिमानी पुरुषलाई गर्दैनन्। विशुद्ध अन्तःकरणको नाम नै वासुदेव हो, किनभने त्यसैमा भगवान वासुदेवको अपरोक्ष अनुभव हुन्छ। त्यस शुद्ध चित्तमा स्थित इन्द्रियातीत भगवान वासुदेवलाई नै म नमस्कार गर्दछु। यसैले प्रिय, प्रजापतिहरूको यज्ञमा मद्वारा कुनै अपराध नहुँदा पनि कटुवाक्यद्वारा जसले मेरो तिरस्कार गरेका थिए, ती दक्ष यद्यपि तिम्रो शरीरलाई उत्पन्न गराउनेवाला पिता हुन्, तापनि मेरो शत्रु हुनाको कारण तिमीले उनलाई अथवा उनका अनुयायीहरूलाई हेर्ने विचार पनि गर्नु उचित छैन। यदि तिमी मेरो वचन नमानेर त्यहाँ जान्छौ भने तिम्रा लागि राम्रो हुने छैन, किनभने जब कुनै प्रतिष्ठित व्यक्तिले आफ्ना आत्मीय जनहरूद्वारा अपमान हुन्छ, तब त्यो तत्काल तिनको मृत्युको कारण हुन सक्छ। अथ चतुर्थो अध्याय, सतीको अग्नि प्रवेश। श्री मैत्रेय भन्नुहुन्छ, विदुर, यति भनेर भगवान शङ्कर मौन हुनुभयो। उहाँले देख्नुभयो कि दक्ष कहाँ जान दिने अथवा जानबाट रोक्ने दुवै अवस्थामा सतीको प्राणत्यागको सम्भावना छ। यता सती पनि बन्धुजनलाई हेर्न जाने इच्छाले कहिले बाहिर आउनुहुन्छ त कहिले भगवान शङ्कर रुष्ट नहुन् यस शङ्काले फेरि फर्किनुहुन्छ। यस प्रकार कुनै एउटा कुराको निश्चय गर्न नसक्नाको कारण उहाँ दुविधामा पर्नुभयो, चञ्चल हुनुभयो। बन्धुजनसित भेटघाटको इच्छामा बाधा पर्नाले उहाँ बडो निष्क्रिय हुनुभयो। स्वजनहरूको स्नेहवश उहाँको हृदय भरिएर आयो र उहाँ आँखामा आँसु भरेर अत्यन्तै व्याकुल भएर रुन लाग्नुभयो।
उहाँको शरीर थरथर काप्न लाग्यो र अप्रतिम पुरुष भगवान शङ्करसित यस प्रकार रोषपूर्ण दृष्टिले हेर्न लाग्नुभयो मानव उहाँलाई भस्म पार्नुहुन्छ। शोक र क्रोधले उहाँको चित्तलाई बिल्कुल बैचन गरिदियो तथा स्त्री स्वभावका कारण उहाँको बुद्धि मूढ हुन गयो। यसले प्रतिप्रश्न उहाँलाई आफ्नो आधा अङ्ग दिनुभएको थियो। उनै सत्पुरुषका प्रिय भगवान शङ्करलाई पनि छोडेर उहाँ लामो लामो श्वास लिँदै आफ्नो मातापिताको घर हिँड्नुभयो। सतीलाई बडो फुर्तीले एक्लै जाँदै गरेको देखेर श्री ब्रह्मादेवका मणिमान एवं मद आदि हजारौं सेवक भगवानका वाहन वृषभाराजलाई अगाडि लगाई तथा अरू पनि अनेकौं पार्षद र यक्षहरूलाई साथ लिई बडो तेजले निर्भयतापूर्वक उहाँको पछि हिँडे। तिनले सतीलाई साँडेमा सवार गराए तथा मौना पंक्षी, भुकुण्डो, ऐना, कमल आदि खेलका सामग्री, सेतो छाता, चबर र माला आदि राजचिन्ह तथा दुन्दुभी, शङ्ख र बाँसुरी आदि बाजा गाजाका सामानहरूबाट सुसज्जित भई उहाँको साथमा हिँडे। त्यसपछि सती आफ्ना समस्त सेवकहरूका साथ दक्षको यज्ञशालामा पुग्नुभयो। त्यहाँ वेद ध्वनि गर्दै ब्राह्मणहरू परस्परमा होड चलिरहेको थियो कि सबैभन्दा उच्च स्वरमा को बोल्ने। सबैतिर ब्रह्मऋषि र देवता विराजमान थिए तथा जताततै माटो, काठ, फलाम, सुन, कुश तथा छालाका पात्र राखिएका थिए। त्यहाँ पुगेपछि पिताद्वारा सतीको अवहेलना भयो। यो देखि यज्ञकर्ता दक्षले भएको सतीको माता र बहिनीहरू बाहेक कुनै पनि मनुष्यले उहाँको कति पनि आदर सत्कार गरेनन्। अवश्य नै उहाँको माता र बहिनीहरू ज्यादै प्रसन्न भए र प्रेमले गदगद भएर तिनले सतीलाई आदरपूर्वक अङ्गमाल गरे। तर सतीले पिताबाट अपमानित हुनाको कारण बहिनीहरूको कुशल प्रश्नसहित प्रेमपूर्ण वार्तालाप तथा माता र सानी आमाहरूले सम्मानपूर्वक दिएको उपहार र सुन्दर आसनादिलाई अस्वीकार गर्नु भएन। सानी आमाहरूले सम्मानपूर्वक दिएको उपहार र सुन्दर आसनादिहरूलाई स्वीकार गर्नु भएन। सर्वलोकेश्वरी देवी सतीको यज्ञ मण्डपमा अनादर त भएकै थियो। उहाँले के देख्नुभयो भने त्यस यज्ञमा भगवान शङ्करका लागि कुनै भाग दिएको छैन र पिता दक्ष उहाँको ठूलो अपमान गरिरहेका छन्। यसबाट उहाँलाई ज्यादै क्रोध भयो। यस्तो लाग्दथ्यो मानव उहाँ आफ्नो रोषले सम्पूर्ण लोकलाई भस्म पार्नुहुन्छ। दक्षलाई कर्म मार्गको अभ्यासबाट ठूलो घमण्ड हुन गएको थियो। उनलाई शिवसित द्वेष गरेको देखेर जब सतीका साथ आएका भूतगण उनलाई मार्न तयार भए तब देवी सतीले तिनले आफ्नो तेजले रोकिदिन् र सबै व्यक्तिहरूलाई सुनाएर पिताको निन्दा गर्दै क्रोधले लर्बरिएको बाणीमा भन्नुभयो। देवी सतीले भन्नुभयो, पिता, भगवान शङ्करभन्दा ठुला त संसारमा कोही पनि छैनन्। उहाँ त सबै देहधारीहरूको प्रिय आत्मा हुनुहुन्छ। उहाँको न कोही प्रिय छ न अप्रिय, अतएव उहाँको कुनै पनि प्राणीसित वैर छैन। उहाँ त सबका कारण एवं सर्वरूप हुनुहुन्छ। तपाईँ बाहेक अरू यस्तो को छ जो उहाँको विरोध गर्ला? द्विजवर, तपाईँ जस्ता व्यक्ति अरूका गुणहरूमा पनि दोष नै देख्दछन्, तर कुनै साधु पुरुष यस्तो गर्दैनन्। जो व्यक्ति दोष देख्ने कुरा अलग्गै रह्यो, अर्काको थोरै गुणलाई पनि ठूलो रूपमा देख्न चाहन्छ, ती सबैभन्दा श्रेष्ठ हुन्छन्। खेद छ कि तपाईँले यस्ता महापुरुषमाथि नै दोषारोपण गर्नुभयो। जुन दुष्ट मनुष्य तथा शवरूपी जड शरीरलाई नै आत्मा मान्दछ, त्यो यदि ईश्वर्यवश तथा महापुरुषहरूको निन्दा गरून् त यो कुनै आश्चर्यको कुरो होइन, किनभने महापुरुष त तिनको यस चेष्टामा कुनै ध्यान नै दिँदैनन्, परन्तु तिनका चरणहरूको धुलो उसको यस अपराधलाई सहन नसकी उसको तेज नष्ट गरिदिन्छ। अतः महापुरुषहरूको निन्दा जस्तो जघन्य कार्य ती दुष्ट पुरुषहरूलाई शोभा दिन्छ, जसको शिव यी दुई अक्षरहरूको नाम प्रसङ्गवश एकपटक पनि मुखबाट निस्किँदा मनुष्यका समस्त पापहरूलाई तत्काल नष्ट गरिदिन्छ र जसको आज्ञालाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन। अहो, उनै पवित्र कीर्ति मङ्गलमय भगवान शङ्करसित तपाईँलाई दोष गर्नुहुन्छ। अवश्य नै तपाईँ अमङ्गल रूप हुनुहुन्छ। अहो, महापुरुषहरूको मन मधुकर परमानन्दमय रसको पान गर्ने इच्छाले जसको चरणाबिन्द सकाम पुरुषहरूलाई उनको अभिष्ट भोग दिन्छ, उनै विश्वबन्धु भगवान शिवसित तपाईँ वैर गर्नुहुन्छ। ती केवल नाम मात्रका शिव हुन्। उनको भेष अशिव रूप, अमङ्गल रूप। यस वचनलाई तपाईँ बाहेक अरू कुनै देवता सम्भवतः जान्दैन। जुन भगवान शिव शमशान भूमिस्थ नरमुण्डहरूको माला, चिताको भस्म र हड्डीहरू पहिरने, जटा फिजाउने भूत पिशाचहरूका साथ शमशानमा निवास गर्नुहुन्छ, उहाँका चरणहरूबाट झरेका निर्मल्या ब्रह्मा आदि देवता आफ्नो शिरमा धारण गर्दछन्। यदि निरङ्कुश व्यक्ति धर्म मर्यादाको रक्षा गर्ने आफ्ना पूजनीय स्वामीको निन्दा गरून् त आफूमा त्यसलाई दण्ड दिने शक्ति नहुँदामा कान बन्द गरी त्यहाँबाट हिँडोस् र शक्ति छ भने बलपूर्वक समातेर त्यस बकवाद गर्ने अमङ्गल रूप दुष्ट जिब्रोलाई काटोस्। यस पापलाई रोक्नका लागि स्वयं आफ्नो प्राणसम्म त्यागोस्, यही धर्म हो। तपाईँ भगवान नीलकण्ठको निन्दा गर्नेवाला हुनुहुन्छ, यसैले तपाईँबाट उत्पन्न भएको यस शरीरलाई अब म राख्न सक्दिनँ। यदि भुलवश कुनै निश्चित वस्तु खाइन्छ भने त्यसलाई उकेलिदिनाले नै मनुष्यको शुद्धि बताइएको छ। जुन महामुनि निरन्तर आफ्नो स्वरूपमा नै रमण गर्दछ, तिनको बुद्धि सर्वथा विधि निषेधमय वाक्यहरूको अनुसरण गर्दैन।
जसरी देवता र मनुष्यहरूको गतिमा भेद रहन्छ, त्यसरी नै ज्ञानी र अज्ञानीको स्थिति पनि एकझैँ हुँदैन। यसैले मनुष्यको कर्तव्य हुन्छ कि आफ्नै धर्म मार्गमा स्थित रहँदै पनि अर्काको मार्गको निन्दा नगरून्। परस्पर विरोधी हुनाका कारण उक्त दुवै प्रकारका कर्महरूको एक एक साथ गरी पुरुषद्वारा आचरण गर्न सकिन्न। भगवान शङ्कर त परम ब्रह्म परमात्मा हुनुहुन्छ, उहाँलाई यी दुवै मध्ये कुनै पनि प्रकारको कर्म गर्न आवश्यकता छैन। पिता, आफ्नो ऐश्वर्य अव्यक्त छ, आत्मज्ञानी महापुरुष नै उसको सेवन गर्न सक्छन्। तपाईको समक्ष यो ऐश्वर्य छैन र यज्ञशालाहरूमा यज्ञान्नबाट तृप्त भएर प्राण पोषण गर्ने कर्मठ व्यक्ति त्यसको प्रशंसा पनि गर्दैनन्। तपाई भगवान शङ्करको अपराधकर्ता हुनुहुन्छ, अतः तपाईको शरीरबाट उत्पन्न यस निन्दनीय देहलाई राखेर मलाई के गर्नु छ? तपाई जस्ता दुर्जनसित सम्बन्ध हुनाको कारण मलाई लाज लाग्छ। जो महापुरुषको अपराध गर्दछ उसबाट हुने जन्मलाई धिक्कार छ। जति बेला भगवान शिव तपाईको साथ मेरो सम्बन्ध देखाउँदै मलाई हाँसोमा दाक्षायणी दक्ष कुमारीको नामले पुकार्नुहुनेछ, त्यसबेला हाँसोलाई भुलेर मलाई ज्यादै लज्जा र खेद हुनेछ। यसैले पहिला नै म तपाईको अङ्गबाट उत्पन्न यस शवतुल्य शरीरलाई त्यागिदिन्छु। श्री मैत्रेय भन्नुहुन्छ, कामादि शत्रुहरूलाई जित्ने हे विदुर, त्यस यज्ञ मण्डपमा दक्षलाई यस प्रकार भनी देवी सती मौन भई उत्तर दिशामा भूमिमाथि बस्नुभयो। उहाँले आचमन गरी पहेँलो वस्त्र ओढ्नुभयो तथा आँखा चिम्लेर शरीर छोड्नका लागि योग मार्गमा स्थित हुनुभयो। उहाँले आसनमा स्थिर गरेर प्राणायामद्वारा प्राण र अपानलाई एकरूप गरी नाभि चक्रमा स्थित गर्नुभयो। फेरि उदान वायुलाई नाभि चक्रबाट माथि लगेर बिस्तारै बिस्तारै बुद्धिका साथ हृदयमा स्थापित गर्नुभयो। यस पश्चात अनिन्दा सतीले त्यस हृदय स्थित वायुलाई कण्ठमार्गबाट भ्रिकुटीहरूको बीचमा लाग्नुभयो। यस प्रकार जुन शरीरलाई महापुरुषका लागि पूजनीय भगवान शङ्करले कैयौँ पटक अति आदरपूर्वक आफ्नो काखमा राख्नुभएको थियो, दक्षमाथि कुपित भएर त्यसलाई त्याग्ने इच्छाले महामनस्विनी सतीले आफ्नो सम्पूर्ण अङ्गहरूमा वायु र अग्निलाई धारण गर्नुभयो। आफ्ना पति जगद्गुरु भगवान शङ्करको चरण कमल मकरन्दको चिन्तन गर्दै गर्दै सतीले अरू सबै ध्यान बिर्सिदिनुभयो। उहाँले ती चरणहरूको अतिरिक्त केही पनि देख्नु भएन। यसबाट उहाँ सर्वथा निर्दोष अर्थात् दक्ष कन्या हुँ यस्तो अभिमानबाट पनि मुक्त हुनुभयो र उहाँको शरीर तुरुन्तै योग अग्निबाट बल्न लाग्यो। त्यस समय त्यहाँ आएका देवता आदिले जब सतीको देहत्याग रूप त्यो महान आश्चर्यमय चरित्र देखे, तब ती सबै हाहाकार गर्न लागे र त्यो भयङ्कर कोलाहल आकाशमा एवं पृथ्वी तलमा सबैतिर फैलियो। सबैतिर यही सुनिन्थ्यो, हाय, दक्षको दुर्व्यवहारबाट कुपित भएर देवाधिदेव महादेवकी प्रिया सतीले प्राण त्याग गर्नुभयो। हेर, सारा चराचर जीव त्यस दक्ष प्रजापतिका नै सन्तान हुन्, फेरि पनि यसले कस्तो ठुलो धृष्टता गरेको छ। यसकी पुत्री शुद्ध हृदयता सती सदाका झैँ मान पाउन योग्य हुनुहुन्थ्यो, तर उहाँको यस्तो निराधार गर्यो जसको कारण उहाँले प्राण त्याग गर्नुभयो। जति बेला सबैजना यस्तो भन्दै थिए, त्यसै समय शिवका पार्षद सतीको त्यो अद्भुत प्राण त्याग देखेर अस्त्र शस्त्र लिएर दक्षलाई मार्नका लागि उठेर खडा भए। तिनको आक्रमणको वेग देखेर भगवान भृगुले यज्ञमा विघ्न पार्नेहरूको नाश गर्नका लागि अपहत रक्ष इत्यादि मन्त्रको उच्चारण गर्दै दक्षिणा अग्निमा आहुति दिए। अध्वर्यु भृगुले आहुति हाल्न साथ ऋग्भू नामका हजारौं तेजस्वी देवता प्रकट भए। तिनले आफ्नो तपस्याको प्रभावबाट चन्द्रलोक प्राप्त गरेका थिए। ती ब्रह्म तेज सम्पन्न देवताहरूले बल्दै गरेको अगुल्टाले आक्रमण गरे। तब समस्त गुह्यक र प्रथमगण यताउता भागे। अथ पञ्चमो अध्याय। वीरभद्रकृत दक्ष यज्ञ विध्वंस र दक्षवध। श्री मैत्रेय भन्नुहुन्छ, महादेवले जब देवर्षि नारदको मुखबाट सुन्नुभयो कि आफ्ना पिता दक्षबाट अपमानित हुनाको कारण देवी सतीले प्राणत्याग गर्नुभयो र यसको यज्ञवेदीबाट प्रकट भएका ऋग्भूहरूले उहाँको पार्षदहरूका सेनालाई पिटेर भगाइदिएका छन्, तब उहाँलाई अति नै क्रोध भयो। उहाँले उग्र रूप धारण गरी क्रोधले ओठ टोक्दै आफ्नो एउटा जटा उखेल्नुभयो, जुन बिजुली र आगोको लप्का समान दीप्त भइरहेको थियो र एकाएक खडा भएर बडो गम्भीर अट्टहास गर्दै त्यसलाई पृथ्वीमा पड्काउनुभयो। त्यसबाट तुरुन्त एउटा अति भयङ्कर अग्लो चौडा पुरुष उत्पन्न भयो। उसको शरीर यति विशाल थियो कि त्यो स्वर्गलाई स्पर्श गरिरहेको थियो। त्यसका हजार हातहरू थिए, मेघ समान श्याम वर्ण थियो र सूर्य समान बल्दै गरेका ती नेत्र थिए। विकराल दारी थियो र अग्निका ज्वालाहरू समान राता राता जटाहरू थिए। त्यसको गलामा नरमुण्डको माला र हातमा थरी थरीका अस्त्र शस्त्रहरू थिए। जब उसले हात जोडेर सोध्यो, भगवान म के गरौँ? तब भगवान भूतनाथले भन्नुभयो, वीररुद्र, तिमी मेरो अंश हौ, यसैले मेरो पार्षदहरूका अधिनायक बनेर तिमी तुरुन्त जाऊ र दक्ष तथा उसको यज्ञलाई नष्ट गरिदेऊ। प्यारो विदुर, जब देवाधिदेव भगवान शङ्करले क्रोधित भएर यस्तो आज्ञा दिनुभयो, तब वीरभद्र उहाँको परिक्रमा गरी जानलाई तयार भए।
त्यस समय उनलाई यस्तो ज्ञात हुन थाल्यो कि मेरो वेगको सामना गर्ने संसारमा कोही छैनन् र मभन्दा ठूला ठूला वीरहरूको पनि वेग सहन सक्दछु। ती भयङ्कर सिंहनाद गर्दै एक अति कुराल त्रिशूल हातमा लिएर दक्षको यज्ञ मण्डपतिर दगुरे। उनको त्रिशूल संसार संहारक मृत्युको पनि संहार गर्नमा समर्थ थियो। भगवान रुद्रका अरू धेरै सेवक गर्जना गर्दै उनको पछि लागे। त्यस समय वीरभद्रका गोडाको नुपारादि आभूषण छमछम गरी बज्न थाले। यता यज्ञशालामा बसेका ऋत्विज, यजमान, सदस्य तथा अन्य ब्राह्मण र ब्राह्मणीहरूको जब उत्तर दिशातिर धुलो उडेको देखे तब ती सोच्न लागे, अहो यो कसरी अँध्यारो झैँ हुँदै गइरहेको छ, यो धुलो कहाँबाट आयो? त्यस समय न त आँधी नै चलेको छ, न केही लुटेराहरू आएको सुनिन्छ, किनभने अपराधीहरूलाई कठोर दण्ड दिने राजा प्राचीनवरी अझै जीवित नै छन्। अहिले गाईहरू आउने समय पनि भएको छैन, फेरि यो धुलो कहाँबाट आयो? के यसै समय संसारको प्रलय हुनेवाला त छैन? तब दक्ष पत्नी, प्रसूति एवं अन्य स्त्रीहरूको व्याकुल भएर भने प्रजापतिले दक्षलाई आफ्ना सारा कन्याहरूको सामुन्ने बिचरी निरअपराध सतीको तिरस्कार गरेका थिए। लाग्दछ यो त्यही पापको फल हो, अथवा हो न हो संहार मूर्ति भगवान रुद्रको अनादरको नै परिणाम हो। प्रलयकाल उपस्थित हुँदामा जति बेला उहाँ आफ्नो जटाजुटलाई बिगारेर शस्त्र शास्त्रहरूबाट सुसज्जित आफ्ना भुजाहरूलाई ध्वजाहरूको समान फैलाएर ताण्डव नृत्य गर्नुहुन्छ, त्यसै बेला उहाँको त्रिशूलको फलहरूबाट दिग्गज छोडिन्छ तथा उहाँका मेघगर्जनको समान भयङ्कर अट्टहासबाट दिशाहरू विर्दिर हुन जान्छन्। त्यस समय उहाँको तेज असह्य हुन्छ। त्यहाँ उहाँको आँखीभौ टेढो गर्नाको कारण बडो दुर्धर्ष देखिनुहुन्छ र उहाँको विकराल दारीहरूबाट तारागण अस्तव्यस्त हुन जान्छन्। ती क्रोधमा भरिएका भगवान शङ्करलाई बारम्बार कुपित गराउने पुरुष साक्षात् विधाता नै किन नहोस्, के कहिले त्यसको कल्याण हुन सक्छ? जुन व्यक्ति महात्मा दक्षको यज्ञमा बसेका थिए ती भएका कारण एक अर्कातिर कातर दृष्टिले हेर्दै यस्तै थरीथरीका कुरा गरिरहेका थिए कि यत्तिकैमा आकाश र पृथ्वी सबैतिर सहस्त्र भयङ्कर उत्पात हुन लाग्यो। विदुर, यसै समयमा दौडिएर आइरहेका रुद्र सेवकहरूले त्यस महान यज्ञ मण्डपलाई चारैतिरबाट घेरे। ती सबले थरीथरीका अस्त्र शस्त्र लिएका थिए। तिनमा कोही बाहुन्ने, कोही पिङ्गला भुँडका, कोही पहेँला र कोही गोही झैँ पेट र मुख भएका थिए। तिनमा कैयौँले प्राङवंश यज्ञशालाको पूर्व तथा पश्चिमका खम्बाको बीचमा तेर्सो पारेर राखिएको काठलाई भाँचिदिए। कतिले यज्ञशालाको पश्चिमतिर स्थित पत्नीशालालाई नष्ट पारिदिए। कतिले यज्ञशालाको सामुन्नेको सभा मण्डप र मण्डपको अगाडि उत्तरतिर स्थित अग्निश्रद्धालाई ध्वस्त पारिदिए। यसको यजमान गृह तथा पाकशालालाई तहस नहस पारिदिए। कसैले यज्ञका पात्र फोडिदिए, कसैले आगो निभाइदिए, कसैले यज्ञ कुण्डमा पिसाब फेरिदिए र कसैले वेदीको सीमा धागाहरूलाई तोडिदिए। कतिले मनुहरूलाई कष्ट पनि दिन लागे, कोही स्त्रीहरूलाई हप्काउन लागे र कसैले आफ्नो नजिकैबाट भाग्दै गरेका देवतालाई समाते। मणिमानले भृगी ऋषिलाई बाँधे, वीरभद्रले प्रजापति दक्षलाई थुने र चण्डीशले पुषालाई र नन्दीश्वरले भगदेवतालाई समाते। भगवान शङ्करका पार्षदहरूको यो भयङ्कर लीला देखेर तथा तिनका गिट्टी ढुङ्गाको मारले अतिशय पीडित भएर त्यहाँ जति पनि ऋत्विज, सदस्य र देवताहरू थिए साराका सारा जताततै भाग्न लागे। भृगी हातमा सुरुवा लिएर हवन गरिरहेका थिए। वीरभद्रले उनको दारी जुङ्गा उखले, किनभने तिनले प्रजापतिहरूको सभामा जुङ्गा हल्लाउँदै महादेवको उपहास गरेका थिए। तिनले क्रोधपूर्वक भग देवतालाई पृथ्वीमा पछारे र तिनका आँखा झिकिदिए, किनभने जब दक्ष देवसभामा श्री महादेवलाई राम्रो नराम्रो भन्दै श्राप दिइरहेका थिए त्यस समय तिनले दक्षलाई आँखा सन्काएर उक्साएका थिए। यस पश्चाताप जसरी अनिरुद्धको विवाहको समय बलरामले कलिङ्ग राजको दाँत उखाल्नु भएको थियो, त्यसै गरी उनले पुषाको दाँत भाँचिदिए, किनभने जब दक्षले महादेवलाई गाली गरिरहेका थिए त्यस समय यी दाँत देखाएर हाँसेका थिए। फेरि ती दक्षको छातीमा बसेर एउटा तेजिलो तरबारले उसको शिर काट्न लागे, तर ज्यादै प्रयत्न गर्दा पनि उनले त्यस समय उसलाई शरीरबाट अलग गर्न सकेनन्। जब कुनै पनि प्रकारको अस्त्र शस्त्रहरूले दक्षको छाला काटेन तब वीरभद्रलाई बडो आश्चर्य भएर उनी धेरै बेरसम्म विचार गर्दै रहे। तब उनले यज्ञ मण्डपमा यज्ञ पशुहरूलाई जसरी मारिन्छ त्यसलाई हेरेर उसै गरी दक्ष रूप त्यस यजमान पशुको शिर शरीरबाट अलग गरी यो देखेर भूत प्रेत र पिशाचादि त उनको यस कर्मको प्रशंसा गर्दै वाह वाह गर्न लागे र दक्षको दलमा हाहाकार मचियो। वीरभद्रले अत्यन्तै कुपित भएर दक्षको शिरलाई यज्ञको दक्षिणा अग्निमा होमिदिए र त्यस यज्ञशालामा आगो लगाइदिएर यज्ञलाई विध्वंस गरी कैलाशतर्फ फर्किए। अथ षष्ठो अध्याय। ब्रह्मादि देवताहरू कैलाश गएर श्री महादेवलाई मनाउनु। श्री मैत्रेय भन्नुहुन्छ, विदुर, यस प्रकार जब रुद्रका सेवकहरूले समस्त देवताहरूलाई हराए र तिनका सम्पूर्ण अङ्ग प्रत्यङ्ग भूत प्रेतका त्रिशूल, पटिश्य, शङ्ख, गदा, परिध तथा मृदगर आदि आयुधहरूलाई छिन्न भिन्न भए तब ती ऋग्वेद र सदस्यहरूसहित भयले व्याकुल भएर ब्रह्मा कहाँ गए र नमस्कार गरी उहाँलाई सारा वृत्तान्त सुनाए। भगवान ब्रह्मा र सर्व अन्तर्यामी श्री नारायण पहिलेदेखि नै यो भावी उत्पात जान्नुहुन्थ्यो, त्यसैले उहाँहरू दक्षको यज्ञमा सम्मिलित हुनु भएन।
अब देवताहरूको मुखबाट त्यहाँका सारा कुरा सुनेर उहाँले भन्नुभयो, देवताहरू हो, परम समर्थ तेजस्वी पुरुषहरूबाट कुनै दोष बन्छ भने पनि त्यसको बदलामा अपराध गर्ने मनुष्यहरूको भलो हुन सक्दैन। फेरि तिमीहरूले त यज्ञमा भगवान शङ्करको प्राय भाग नदिएर उहाँको ज्यादै ठुलो अपराध गरेका छौ। परन्तु शङ्कर ज्यादै शीघ्र प्रसन्न हुने गर्नुहुन्छ। यसैले तिमीहरू शुद्ध हृदयले उहाँको चरण समातेर उहाँलाई प्रसन्न पार, उहाँसित क्षमा माग। दक्षको दुर्वचन रूपी बाणहरूबाट उहाँको हृदय त पहिला नै छेडिएको थियो, त्यसमाथि उहाँकी प्रिया सतीको वियोग हुन गयो। यसैले यदि तिमीहरू चाहन्छौ कि त्यो यज्ञ फेरि आरम्भ भएर पूर्ण होस् त पहिला चाँडै गएर उहाँसित आफ्ना अपराधका लागि क्षमा माग। होइन भने उहाँ कुपित हुनुभएपछि लोकपालहरूसहित यी समस्त लोकहरूमा पनि बच्नु असम्भव हुन्छ। भगवान रुद्र परम स्वतन्त्र हुनुहुन्छ। उहाँको तत्त्व तथा शक्ति सामर्थ्यलाई न त कुनै ऋषि मुनि देवता तथा यज्ञ स्वरूप देवराज इन्द्र नै जान्दछन् र स्वयं म नै जान्दछु। फेरि अरूको त कुरा के नै छ। यस्तो अवस्थामा उहाँलाई शान्त गराउने उपायहरू अरू के हुन सक्दछ? देवताहरूलाई यस प्रकार भनेर ब्रह्मा तिनलाई प्रजापतिहरूको र पितृहरूलाई साथमा लिएर आफ्नो लोकबाट पर्वत श्रेष्ठ कैलाश जानुभयो, जुन भगवान शङ्करको प्रिय धाम थियो। त्यस कैलाशमा औषधि, तप, मन्त्र तथा योग आदि उपायहरूबाट सिद्धिलाई प्राप्त गरेका र जन्मदेखि नै सिद्ध देवता नित्य निवास गर्दछन्। किन्नर, गन्धर्व र अप्सरादि सदा त्यहाँ रहन्छन्। त्यसका मणिमय शिखर छन्, जुन नाना प्रकारका धातुहरूबाट रङ्ग बिरङ्ग प्रतीत हुन्छ। त्यसमा अनेक प्रकारका वृक्ष, लता र गुल्मादि छाएका छन्, जसमा झुण्ड झुण्डका जङ्गली पशु विचरण गर्दछन्। त्यहाँ निर्मल जलका अनेक झरनाहरू बहन्छन् र अत्यन्तै गहिरा कन्दरा र अग्ला शिखरका कारण त्यो पर्वत आफ्ना प्रियतमाहरूका साथ विहार गर्दै गरेका सिद्ध पत्नीहरूको क्रीडा स्थल बनेको छ। त्यो सबतिर मयूरको स्वर, मदान्ध भ्रमरगणहरूको गुन्जन, कोइलीको कुहु कुहु, अन्यान्य पंक्षीहरूको चिरबिरले गुन्जिरहन्छ। उसका कल्पवृक्ष आफ्ना अग्ला अग्ला डालीहरूलाई हल्लाइ हल्लाइकन मानव पंक्षीहरूलाई बोलाइरहन्छ तथा हात्तीहरू हिँडडुलको कारण त्यो कैलाश स्वयं हिँडेझै र झरनाहरूको कलकल ध्वनिसहित कुराकानी गरेझै प्रतीत हुन्थ्यो। बकाइनो, पारिजात, सल्लो, तेजपात, साल, ताड, कोइरालो, विजयी साल र अर्जुन यानि कि खरीका वृक्षहरूद्वारा त्यो पर्वत अति नै शोभामय प्रतीत हुन्छ। आँप, कदम, निम, नागकेशर, पुन्नाग, चाँप, गुलाब, अशोक, मैलसिरी, कुन्द, कटसरिया, सुनौलो शतपत्र, कमल, अलैँची र मालनीतिका मनोहर लताहरू तथा कुम्भ, चमेली र माधवीका लताले पनि त्यसको शोभा बढाउँदछन्। कटहर, डुम्री, पिपल, पाखरी, बर, भोजवृक्ष, औषधि जातिका वृक्ष, केरा आदि जुन फल पाकेपछि बोट काटिन्छ, सुपारी, राजपुग, जामुन, खजुर, अमला, आँप, प्रियाल, महुवा र चिउरी आदि विभिन्न प्रकारका वृक्ष पनि खाँदिलो र खोक्रा बाँसका झाङहरूबाट त्यो पर्वत अति नै मनोहर झैँ देखिन्थ्यो। त्यसको सरोवरमा कुमुद, उत्पल, कलाहार र शतपत्र आदि अनेक जातिका कमल फुलिरहन्छन्। तिनको शोभाबाट मुग्ध भएर चिरबिर गरिरहेका झुण्डका झुण्ड पंक्षीहरूबाट त्यो अति नै सुभूषित देखिन्थ्यो। त्यहाँ जताततै हरिण, बाँदर, बँदेल, सिंह, भालु, दुम्सी, नीलगाई, सरब, बाघ, कृष्णमृग, भैँसी, कणान्त्र, एकखुट्टे, अश्वमुख, बुवासो र कस्तुरी मृग डुलिरहन्छन् तथा त्यहाँको सरोवरको तट केराका पंक्तिहरूबाट घेरिएको कारण ज्यादै सुभूषित छ। त्यसको चारैतिर नन्दा नामकी नदी बग्दछिन्, जसको पवित्र जल देवी सतीले स्नान गर्नाले अझ बढी पवित्र एवं सुगन्धित हुन गएको छ। भगवान भूतनाथको निवास स्थान त्यस कैलाश पर्वतको यस्तो रमणीयता देखेर देवताहरूलाई ठूलो आश्चर्य भयो। त्यहाँ उनीहरूले अलका नामको एक सुरम्य पुरी र सुगन्धित वन देखे, जसमा सर्वत्र सुगन्ध फैलने सौगन्धित नामका कमल फुलेका थिए। त्यस नगरको बाहिरतिर नन्दा र अलकनन्दा नामका दुई नदीहरू छन्। ती तीर्थपाद श्रीहरिको चरणमा रजको संयोगबाट अत्यन्तै पवित्र भएका छन्। विदुर, ती नदीहरूमा रति विलासबाट थाके देवाङ्गनाहरू आआफ्ना निवास स्थानबाट आएर जलक्रीडा गर्दछन्। अलकापुरीमा चाँदी, सुन र बहुमूल्य मणिका सैकडौँ विमान छाएका थिए, जसमा अनेकौं यक्ष पत्नीहरू निवास गर्दथे। तिनको कारण त्यो विशाल नगरी बिजुली र बादलहरूबाट छाएको आकाश समान प्रतीत हुन्थ्यो। यक्षराज कुबेरको राजधानी त्यस अलकापुरीलाई पछि छोडेर देवगण सौगन्धिक वनमा पुगे। त्यो वन रङ्गी बिरङ्गी फूल तथा पत्रहरू भएको अनेकौं कल्पवृक्षहरूबाट सुभूषित थियो। त्यसमा कोइली आदि पंक्षीहरू चिरबिर र भ्रमराहरू गुनगुनाहट भइरहेको थियो तथा राजहंसहरूको परम प्रिय कमल कुसुमहरूबाट सुभूषित अनेकौं सरोवर थिए। त्यो वन जङ्गली हात्तीहरूको शरीरको रगडाइले धसिएका हरिचन्दन वृक्षको स्पर्श गरी चल्ने सुगन्धित वायुद्वारा यक्ष पत्नीहरूको मनलाई विशेष रूपले मोहित पारिरहन्थ्यो। वनका सरोवरका खुड्किला बर्दुवा मणि बनेका थिए। तिनमा थुप्रै कमल फुलिरहेका थिए। त्यहाँ अनेकौं किम्ब पुरुष जो टहलिनका लागि आउँदथे। यस प्रकार त्यस वनको शोभा निहाल्दै जब देवगण केही अगाडि बढे तब तिनले नजिकै एउटा वटवृक्ष देखे। त्यो वृक्ष 100 योजन अग्लो थियो तथा त्यसका हाँगाहरू 75 योजनसम्म फैलिएका थिए। त्यसको चारैतिर सर्वदा अविचलन छाया बनिरहन्थ्यो। यसैले घामको कष्ट कहिले हुँदैनथ्यो तथा यसमा कुनै पनि गुण थिएन। त्यस महायोगमय तथा मुमुक्षहरूको आश्रयभूत वृक्षले तल देवताहरूले भगवान शङ्करलाई विराजमान देखे। उहाँ साक्षात् क्रोधहीन कालको समान देखिनुहुन्थ्यो। भगवान भूतनाथका श्री अङ्ग ज्यादै शान्त थिए। सनन्दनादि शान्त सिद्धिगण र सखा यक्ष राक्षसका स्वामी कुबेर उहाँको सेवा गरिरहेका थिए। जगतपति महादेव सारा संसारका सुहृदय हुनुहुन्छ। उहाँ लोकहितका लागि नै उपासना, चित्तको एकाग्रता र समाधि आदि साधनहरूको आचरण गर्ने गर्नुहुन्छ। सन्ध्याकालीन मेघ झैँ कान्तियुक्त शरीरमाथि तपस्वीहरूको अभिष्ट चिन्ह, भस्म, दण्ड, जटा तथा मृगचम एवं शिरमा चन्द्रकला धारण गर्नुभएको थियो। उहाँ कुशको एउटा आसनमा विराजमान हुनुहुन्थ्यो। उहाँको बायाँ चरण दायाँ तिघ्रामा राख्नुभएको थियो। उहाँ बायाँ हात बायाँ घुँडमाथि एवं भुजदण्डमा रुद्राक्षको माला राखी तर्क मुद्राबाट विराजमान हुनुहुन्थ्यो। उहाँ योगपट्टको सहारा लिएर एकाग्र चित्तले ब्रह्मानन्दको अनुभव गरिरहनु भएको थियो। लोकपालहरूसहित समस्त मुनिहरूको मननशीलहरूमा सर्वश्रेष्ठ भगवान शङ्करलाई हात जोडेर प्रणाम गरे। यद्यपि समस्त देवता र दैत्यहरूका अधिपति पनि श्री महादेवका चरण कमलहरूको वन्दना गर्दछन्, तथापि श्री ब्रह्मालाई आफ्नो स्थानमा आउनुभएको देखेर उहाँ तुरुन्त खडा हुनुभयो र जस्तो वामन अवतारमा परम पूज्य विष्णु भगवान कश्यपको वन्दना गर्नुहुन्छ त्यसै प्रकार शिर झुकाएर उहाँले प्रणाम गर्नुभयो। यसै प्रकार शङ्करका चारैतिर जो महर्षिहरूसहित अन्यान्य सिद्धगण बसेका थिए तिनले पनि ब्रह्मालाई प्रणाम गरे। सबैले नमस्कार गरेपछि ब्रह्माले चन्द्रमौली भगवानसित, जो पहिलेसम्म प्रणामको मुद्रामा नै खडा हुनुहुन्थ्यो, हाँस्दै भन्नुभयो। श्री ब्रह्माले भन्नुभयो, देव, म जान्दछु हजुर सम्पूर्ण जगतका स्वामी हुनुहुन्छ, किनभने विश्वको योनि शक्ति, प्रकृति र जसको बीज शिव पुरुषभन्दा पर जुन एक रस पर ब्रह्म छ त्यो हजुर नै हुनुहुन्छ। भगवान, हजुर माकुराको समान नै आफ्नो स्वरूपभूत शिव शक्तिको रूपमा क्रीडा गर्दै लीलाले नै संसारको रचना, पालन र सम्भार गर्ने गर्नुहुन्छ। हजुरले नै धर्म र अर्थको प्राप्ति गराउने वेदको रक्षाका लागि दक्षलाई निमित्त बनाएर यज्ञलाई प्रकट गर्नुभएको हो। हजुरले नै बाँध्नुभएको यी वर्णश्रमका मर्यादाहरू हुन्, जसको नियमिष्ट ब्राह्मण श्रद्धापूर्वक पालन गर्दछन्। मङ्गलमय महेश्वर, हजुर शुभ कर्म गर्नेहरूलाई स्वर्गलोक अथवा मोक्षपद प्रदान गर्नुहुन्छ तथा पाप कर्म गर्नेहरूलाई घोर नरकमा हाल्नुहुन्छ। फेरि पनि कुनै कुनै व्यक्तिका लागि यी कर्मका फल उल्टो कसरी हुन जान्छ? जुन महानुभाव हजुरका चरणहरूमा आफूलाई समर्पित गर्दछन्, जो समस्त प्राणीहरूमा हजुरको नै बाँकी गर्दछन् र समस्त देवहरूलाई अभेद दृष्टिबाट आत्मामा नै देख्दछन्, ती पशुहरूका समान प्राय क्रोधको अधीन हुँदैनन्। जुन व्यक्ति भेद बुद्धि हुनका कारण कर्महरूमा नै आसक्त हुन्छ, जसको नियत राम्रो छैन, अर्काको उन्नति देखेर जसको चित्त रात दिन कुडिन्छ र जो मर्मभेदी अज्ञानी एवं दुर्वचनद्वारा अर्काको चित्त दुखाउने गर्दछ, हजुर जस्ता महापुरुषका लागि तिनलाई मार्नु उचित छैन, किनभने ती बिचरा त विधाताद्वारा नै मारिन्छन्। देवदेव भगवान कमलनाभको प्रबल मायाबाट पारदुखकातर स्वभावको कारण तीमध्ये कृपा नै गर्दछन्। दैववश जे जति हुन जान्छ ती सबैलाई रोक्ने प्रयत्न गर्दैनन्। प्रभु, हजुर सर्वज्ञ हुनुहुन्छ। परमपुरुष भगवानको दुस्तर मायाले हजुरको बुद्धिको स्पर्श पनि गर्न सक्दैन। अतः जसको चित्त उसको वशीभूत भएर कर्म मार्गमा आसक्त भइरहेको छ तीद्वारा अपराध हुन पुग्छ, तापनि तीमाथि हजुर कृपा गर्नुपर्दछ। भगवान, हजुर सबको मूल हुनुहुन्छ। हजुर नै सम्पूर्ण यज्ञहरूलाई पूर्ण गराउने हुनुहुन्छ। यज्ञ भाग पाउनमा पनि हजुरलाई पुरा अधिकार छ। फेरि पनि यस यज्ञ दक्षका बुद्धिहीन याजकहरूले हजुरलाई यज्ञ भाग दिएनन्, त्यसैले यो हजुरद्वारा विध्वंस छ। अब हजुर यो अपूर्ण यज्ञको पुनरुद्धार गरी कृपा गर्नुहोस्। प्रभु, यस्तो गर्नुहोस् जसमा यजमान दक्ष फेरि बाँचोस्, भगवत देवताहरूको नेत्र मिलुन्, भिर्गीको दारी जुङ्गा आओस् र पुषाको पहिला झैँ समान दाँत निक्लिउन्। रुद्रदेव अस्त्र शस्त्र र ढुङ्गाहरूको वर्षाबाट जुन देवता र ऋतुजहरूको अङ्ग प्रत्यङ्ग घायल भएको छ, हजुरको कृपाबाट ती फेरि ठिक होउन्। यज्ञ सम्पन्न भएपछि जे जति बाँकी रहन्छ त्यो सब हजुरको भाग हुनेछ। यज्ञ विध्वंसक, अब यो आज यज्ञ हजुरको तर्फबाट पूर्ण होस्। अथ सप्तमो अध्याय, दक्ष यज्ञको पूर्ति। श्री मैत्रेय भन्नुहुन्छ, महाबाहु विदुर, ब्रह्माले यस प्रकार प्रार्थना गरिसकेपछि भगवान शङ्करले प्रसन्नतापूर्वक हाँस्दै भन्नुभयो, सुन्नुहोस्। श्री महादेवले भन्नुभयो, प्रजापते, भगवानको मायाले मोहित भएको दक्ष जस्ता बलबुद्धि मनुष्यको अपराधलाई त म चर्चा गर्दछु न स्मरण नै। मैले त केवल सावधान गराउनका निम्ति नै तिनलाई अलिकति दण्ड दिएँ। दक्ष प्रजापतिको शिर जलिसक्यो, त्यसैले त्यसलाई बोकाको शिर लगाइदियोस्। भगदेव, मित्र देवताको आँखाले आफ्नो यज्ञभाग देखुन्। पुषा पिँधेको अन्न खानेवाला हुन्। ती त्यसलाई यजमानको दाँतले खाउन् तथा अन्य सबै देवताहरूको अङ्ग प्रत्यङ्ग पनि स्वस्थ होउन्, किनभने तिनले यज्ञबाट बचेका पदार्थहरूलाई मेरो भाग निश्चित गरेका छन्। अध्वर्यु आदि याज्ञिकहरूमध्ये जसका हात भाँचिएका छन् ती अश्विनी कुमारको भुजाले र जसका हात मात्र नष्ट भएका छन् ती पुषाका हातले काम गरून् तथा भिर्गीको बोकाहरू चाहिँ दारीका जुङ्गा आउन्। श्री मैत्रेयले भन्नुहुन्छ, वत्स विदुर, तब भगवान शङ्करका वचन सुनेर सबैजना प्रसन्न चित्तले धन्य धन्य भनेर जान थाले। फेरि सबै देवता तथा ऋषिहरूले महादेवलाई दक्षको यज्ञशालामा सवारीका लागि प्रार्थना गरे। तब उहाँलाई तथा ब्रह्मालाई साथ लिएर त्यहाँ गए। त्यहाँ जस्तो जस्तो भगवान शङ्करले भन्नुभएको थियो उसै प्रकार सबै कार्य गरी तिनले दक्षको शरीरमा यज्ञ पशुको शिर जोडिदिए। शिर जोडिएपछि रुद्रदेवको दृष्टि पर्नासाथ निन्द्राबाट बिउजे सम्मान उठ्यो र आफ्नो सामुन्ने भगवान शिवलाई देख्यो। दक्षको शङ्कर द्रोहको कालिमाबाट कलुषित हृदय उहाँको दर्शन गर्नाले शरतकालीन सरोवरको समान स्वच्छ भयो। उनले महादेवको स्तुति गर्न चाहे, तर आफ्नी मरेकी छोरी सतीको स्मरण हुनाले स्नेह र उत्कण्ठाका कारण उनका नेत्रहरूमा आँसु भरिए। उनको मुखबाट शब्द निस्कन सकेन। प्रेमले विह्वल भएर प्रजापतिले जसोतसो आफ्नो हृदयको आवेगलाई रोकेर विशुद्ध भावले भगवान शिवको स्तुति आरम्भ गरे। दक्षले भने, भगवान, मैले हजुरको अपराध गरेको थिएँ, तर हजुरले त्यसको बदलामा मलाई दण्डद्वारा शिक्षा दिएर ठूलो अनुग्रह गर्नुभयो। हजुर र श्रीहरि त आचारहीन नाम मात्रको ब्राह्मणहरूको पनि उपेक्षा गर्नुहुन्न, फेरि हामी जस्ता यज्ञ यागादि गर्नेहरूलाई किन बिर्सनुहुन्थ्यो? विभु, हजुरले ब्रह्मा भएर सबभन्दा पहिले आत्मतत्त्वको रक्षाका लागि आफ्नो मुखबाट विद्या, तप र व्रतादिको धारण गर्ने ब्राह्मणहरूलाई उत्पन्न गर्नुभएको थियो। जस्तै गोठालो लाठी लिएर गाईहरूको रक्षा गर्दछ, त्यसै प्रकार हजुर ती ब्राह्मणहरूको सब विपत्तिहरूबाट रक्षा गर्नुहुन्छ। म हजुरको तत्त्वलाई जान्दिन थिएँ, यसैले मैले पूर्ण सभामा हजुरलाई आफ्नो बागवाणहरूले छेडेको थिएँ, तर हजुरले मेरो त्यस अपराधको कुनै विचार गर्नु भएन। म त हजुर जस्ता पूज्यतम महानुभावहरूको अपराध गरेका कारण नरकादि नीच लोकहरूमा गिर्नेवाला थिएँ, परन्तु हजुरले आफ्नो करुणापूर्ण दृष्टिले मलाई उद्धार गर्नुभयो। अब पनि हजुरलाई प्रसन्न गर्न योग्य ममा केही गुण छैन, बस हजुर आफ्नै उदारतापूर्ण व्यवहारबाट ममाथि प्रसन्न हुनुहोस्। श्री मैत्रेय भन्नुहुन्छ, आशुतोष शङ्करसित यस प्रकार आफ्नो अपराध क्षमा गराई दक्षले ब्रह्मालाई भन्नुभएपछि उपाध्याय, ऋत्विज आदिको सहायताले यज्ञकर्म आरम्भ गरे। तब ब्राह्मणहरूले यज्ञ सम्पन्न गर्ने उद्देश्यबाट रुद्रगण सम्बन्धी भूत पिशाचहरूको सङ्गजनित दोषको शान्तिका लागि तीन पात्रहरूमा विष्णु भगवानका लागि तयार गरिएको पुरोडास नामको चरुको हवन गरे। त्यस हविलाई हातमा लिएर खडा भएका अध्वर्युका साथ यजमान दक्षले त्यही विशुद्ध चित्तले श्रीहरिको ध्यान गरे। त्यही एकाएक भगवान प्रकट हुनुभयो। विरत एवं रथन्तर नामक साम स्तोत्र जसका पंखा छन्, उनै गरुणद्वारा नजिक ल्याइएका भगवानले दशै दिशालाई प्रकाशित गर्दै आफ्नो अङ्ग कान्तिले सब देवताहरूको तेज हेर्नुभयो। उहाँको सामुन्ने सबैका तेज फिका भयो। उहाँको श्याम वर्ण थियो, कम्मरमा सुवर्णको करधनी तथा पीताम्बर सुभूषित थिए, शिरमा सूर्य समान देदीप्यमान मुकुट थियो, मुख कमल भ्रमराबाट नीलो कपाल र कान्तिमय कुण्डलहरूबाट शोभामान थियो। सुवर्णमय आभूषणबाट विभूषित उनका 8 भुजाहरू थिए, जुन भक्तहरूको रक्षाका लागि सदा उद्धत रहन्छन्। आठै भुजाहरूमा उहाँले शङ्ख, पद्म, चक्र, बाण, धनुष, गदा, खड्ग र ढाल धारण गर्नुभएको छ तथा यी सब आयुधहरूको कारण उहाँ फुलेको कनेरको वृक्ष समान प्रतीत हुनुहुन्थ्यो। प्रभुको हृदयमा श्रीवत्सको चिन्ह थियो र सुन्दर वनमाला सुभूषित थियो। उहाँ आफ्नो उदार हास्य र लीलामय कटाक्षहरूद्वारा सारा संसारलाई आनन्दमग्न गरिरहनु भएको थियो। राजहंस समान सेता पंखा र चबर डुलाइरहेका थिए। भगवानको शिरमा चन्द्रमाको समान शुभ्र छाता शोभा दिइरहेको थियो। भगवान सवारी हुनुभयो। यो देखेर इन्द्र, ब्रह्मा र महादेव आदि देव देवासुर सहित समस्त देवता, गन्धर्व र ऋषि आदिले सहसा खडा भएको उहाँलाई प्रणाम गरे। उहाँको तेजबाट सबैको कान्ति फिका हुन गयो, जिब्रो लरबरिन लाग्यो। ती सब काका सब विस्मय भए र शिरमा अञ्जली बाँधेर भगवानको सामुन्ने खडा भए। यद्यपि भगवानको महिमासम्म ब्रह्मा आदिको बुद्धि पनि पुग्न पाउँदैन, तापनि भक्तहरूको कृपा गर्नका लागि दिव्य रूपमा प्रकट हुनुभएका श्रीहरिको ती आआफ्नो बुद्धि अनुसार स्तुति गर्न लागे। सबभन्दा पहिला प्रजापति दक्ष एक उत्तम पात्रको पूजाको सामग्री लिई पार्षदहरूबाट घेरिएका प्रजापतिहरूका परम गुरु भगवान यज्ञेश्वरको नजिक गए र अति आनन्दित भई विनीत भावले हात जोडेर प्रार्थना गर्दै प्रभुको शरण सम्पन्न भए।
दक्षले भने, भगवान, आफ्नो स्वरूपमा हजुर बुद्धिको जाग्रतादि सम्पूर्ण अवस्थाबाट रहित शुद्ध चिन्मय भेदरहित अत एवं निर्भय हुनुहुन्छ। हजुर मायाको तिरस्कार गरी स्वतन्त्रता रूपमा विराजमान हुनुहुन्छ। तथापि जब मायाबाट नै जीव भावलाई स्वीकार गरी त्यसै मायामा स्थित हुन जानुहुन्छ तब अज्ञानी झैँ देखिनुहुन्छ। ऋत्विजहरूले भने, उपाधि रहित प्रभु, भगवान रुद्रका प्रधान अनुचर नन्दीश्वरको श्रापका कारण हाम्रो बुद्धि केवल कर्मकाण्डमा नै फँसेको छ। अत अब हामी हजुरको तत्त्वलाई जान्दैनौँ, जसका लागि अब कर्मको यही देवता हुन् यस्तो व्यवस्थाबाट गरिएको छ। त्यस धर्म प्रवृत्तिको प्रयोजक वेदत्रयबाट प्रतिपादित यज्ञलाई नै हामी हजुरको स्वरूप सम्झन्छौँ। सदस्यहरूले भने, जीवहरूलाई आश्रय प्रदान गर्नुहुने प्रभु, जो अनेक प्रकारका क्लेशहरूका कारण अत्यन्तै दुर्गम छ, जसमा कालरूप भयङ्कर सर्प प्वालमा बसेको छ, द्वन्द्वरूप अनेकौं खाल्डाहरू छन्, दर्जन रूपी जङ्गली जीवहरूको भय छ तथा शोकरूप डढेलो दन्किरहेको छ। यस्तो विश्राम स्थलबाट रहित संसार मार्गमा जुन अज्ञानी जीव कामनाहरूबाट पीडित भएर विषय रूप मृग तृष्णा जालका लागि नै देहगेहको भार शिरमा बोकेको छ, त्यो भले हजुरको चरण कमलहरूको शरणमा कहिले आउला? रुद्रले भन्नुभयो, वरदायक प्रभु, हजुरको उत्तम चरण यस संसारमा सकाम पुरुषहरूलाई सम्पूर्ण पुरुषार्थहरूको प्राप्ति गराउनेवाला छ र जसलाई कुनै पनि वस्तुको कामना छैन ती निष्काम मुनिजन पनि उनको आदरपूर्वक पूजा गर्दछन्। तिनमा चित्त लगाइरहनाको कारणले यदि अज्ञानी व्यक्ति मलाई आचार भ्रष्ट भन्दछन् भने भन्दै रहुन्, हजुरको परम अनुग्रहबाट म तिनको वाकवादको कुनै विचार गर्दिनँ। भृगुले भन्नुभयो, हजुरको गहन मायाबाट आत्मज्ञान लुप्त हुनाको कारण जो अज्ञान निन्द्रामा सुतेका छन् ती ब्रह्मादि देहधारीले आत्मज्ञानमा उपयोगी हजुरको तत्त्वलाई अहिलेसम्म जान्न सकेनन्। यस्तो हुँदामा पनि हजुर आफ्नो शरणागत भक्तहरूको त आत्मा र सहृदय हुनुहुन्छ, अतः हजुर ममाथि प्रसन्न हुनुहोस्। ब्रह्माले भन्नुभयो, प्रभु, पृथक पृथक पदार्थलाई जान्ने इन्द्रियहरूद्वारा पुरुष जे जति देख्दछ त्यो हजुरको स्वरूप होइन, किनभने हजुर ज्ञान शताब्दी विषय र श्रोतादि इन्द्रियहरूको अधिष्ठान हुनुहुन्छ। यी सब हजुरमा अभ्यस्त छन्। अत एवं हजुर यस मायामय प्रपञ्चबाट सर्वथा अलग हुनुहुन्छ। इन्द्रले भन्नुभयो, अच्युत, हजुरको यो जगतलाई प्रकाशित गर्ने रूप देवद्रोहीहरूको संहार गर्ने आठै भुजाहरूले सुभूषित छन्, जसमा हजुर सदा नै नाना प्रकारका आयुध धारण गर्दै हुनुहुन्छ। यो रूप हाम्रो मन र नेत्रलाई परम आनन्ददायक हुन्। याज्ञिकका पत्नीहरूले भने, भगवान, ब्रह्माले हजुरको पूजाका लागि यसै यज्ञको रचना गर्नुभएको थियो, परन्तु दक्षमाथि कुपित हुनाको कारण यसलाई भगवान पशुपतिले अहिले नष्ट गरिदिनु भएको छ। शमशान भूमिको समान उत्सवहीन भएको हाम्रो यस यज्ञलाई हजुर नीलकमलको झैँ कान्ति भएको आफ्नो नेत्रहरूबाट निहाल्दै पवित्र गरिदिनुहोस्। ऋषिहरूले भने, भगवान, हजुरका लीला अति नै अनौठा छन्, किनभने हजुर कर्म गरेर पनि त्यसबाट असङ्ग रहनुहुन्छ। अन्य जन वैभव पाउनका निम्ति जुन लक्ष्मीको उपासना गर्दछन् उनी स्वयं हजुरको सेवामा लागिरहन्छन्, तैपनि हजुर उनको सम्मान गर्नुहुन्न, उनीबाट निष्प्रिय रहनुहुन्छ। सिद्धहरूले भने, प्रभु, यो हाम्रो मनरूपी हात्ती नाना प्रकारका क्लेशरूप डढेलोबाट दग्ध एवं अत्यन्तै तुषित भएर हजुरको कथारूप विशुद्ध अमृतमय सरितामा पसेर डुबुल्की लगाएर बसेको छ। त्यहाँ ब्रह्मानन्दन लीन झैँ हुनाको कारण त्यसलाई न संसार रूपी डढेलोको स्मरण रहन्छ, न त्यो त्यस नदीबाट बाहिर नै निस्कन सक्दछ। यज्ञमान पत्नीले भनिन्, सर्वसमर्थ परमेश्वर, हजुरलाई स्वागत छ। म हजुरलाई प्रणाम गर्दछु। हजुर ममाथि प्रसन्न हुनुहोस्। लक्ष्मीपते, आफ्नी प्रिया लक्ष्मीसहित हजुर हाम्रो रक्षा गर्नुहोस्। यज्ञेश्वर, जस्तै शिर नभएको गिँड शोभित हुन्न, त्यसै गरी अन्य अङ्गहरूबाट पूर्ण भएर पनि हजुर बिना यज्ञको शोभा हुँदैन। लोकपालहरूले भने, अनन्त परमात्मा मन, हजुर समस्त अन्तकारणहरूको साक्षी हुनुहुन्छ। यो सारा जगत हजुरद्वारा नै देखिन्छ। त के मायिक पदार्थहरूलाई ग्रहण गर्ने हाम्रा यी नेत्र आदि इन्द्रियहरूबाट कहिले हजुरलाई प्रत्यक्ष देख्न पाउँछौँ? वस्तुत हजुर पञ्चभूतहरूबाट पृथक हुनुहुन्छ, फेरि पनि पाञ्चभौतिक शरीरहरूका साथ जुन हजुरको सम्बन्ध प्रतीत हुन्छ त्यो पनि हजुरको माया नै हो। योगेश्वरले भने, प्रभु, जुन पुरुष सम्पूर्ण विश्वका आत्मा हजुरमा र आफूमा कुनै पृथक देख्दैनन्, तीमध्ये प्रिय हजुरलाई कोही हुँदैन। तैपनि भक्तवत्सल, जुन व्यक्ति हजुरमा स्वामी भाव राखेर अनन्य भक्तिले हजुरको सेवा गर्दछन् तीमाथि तिनी हजुरको कृपा गर्नुहोस्। जीवहरूको अदृष्टवश जसका सत्वादि गुणहरूमा ठूलो विभिन्नता आउँछ, त्यस आफ्नो मायाद्वारा जगतको उत्पत्ति, स्थिति र प्रलयका निम्ति ब्रह्मादि विभिन्न रूप धारण गरी हजुर भेद बुद्धि पैदा गरिदिनुहुन्छ। तर आफ्नो स्वरूप स्थितिबाट हजुर त्यस भेद ज्ञान र यसको कारण सत्वादि गुणहरूमा सर्वथा टाढा हुनुहुन्छ। यस्ता हजुरलाई हाम्रो नमस्कार छ।
ब्रह्मा स्वरूप वेदले भने, हजुर नै धर्मादिको उत्पत्तिका निमित्त शुद्ध तत्त्वलाई स्वीकार गर्नुहुन्छ, साथै हजुर निर्गुण पनि हुनुहुन्छ। अत एवं हजुरको तत्त्व न म जान्दछु न ब्रह्मादि अरू कुनै जान्दछन्। हजुरलाई नमस्कार छ। अग्निदेवले भने, भगवान, हजुरकै तेजबाट प्रज्वलित भएर श्रेष्ठ यज्ञहरूमा देवता कहाँ घृत मिश्रित हवि पुर्याउँछु। हजुर साक्षात् यज्ञ पुरुष एवं यज्ञको रक्षक हुनुहुन्छ। अग्निहोत्र, दर्श तथा आश्रावय, अस्तु श्रौषद, यजे, ये यजामहे र वषट यी पाँच प्रकारका यजुर मन्त्रहरूबाट हजुरको नै पूजा हुन्छ। म हजुरलाई प्रणाम गर्दछु। देवताहरूले भने, हजुर आदि पुरुष हुनुहुन्छ। पूर्वकल्पको अन्त भएपछि हजुरले नै आफ्नो कार्यरूपी यस प्रपञ्चलाई उद्धारमा लीन गरी प्रलयकालीन जलभित्र शेषनागको उत्तम शय्यामा शयन गर्नुभएको थियो। हजुरको आध्यात्मिक स्वरूप जनलोकवासीहरूमा सिद्धिगण बनी आफ्नो हृदयमा चिन्तन गर्दछन्। अहो, हजुर आज हाम्रा नेत्रहरूको विषय भएर आफ्ना भक्तहरूको रक्षा गरिरहनु भएको छ। गन्धर्वहरूले भने, देव, मरीचि आदि ऋषि र ब्रह्मा, इन्द्र तथा रुद्र आदि देवतागण हजुरको अंशको पनि अंश हुनुहुन्छ। महत्तम, यो सारा विश्व हजुरको खेलाको सामग्री हुन्। नाथ, त्यस्ता हजुरलाई हामी सर्वदा प्रणाम गर्दछौँ। विद्याधरहरूले भने, प्रभु, परम पुरुषार्थ प्राप्तिको साधन रूप यो मानव शरीरलाई पाएर पनि जीव हजुरको मायाबाट मोहित भएर यसैमा म मेरोपनको अभिमान गर्दछ। फेरि त्यो दुर्बुद्धि आफ्ना आत्मीयहरूबाट तिरस्कृत भएपछि पनि असत् विषयहरूको नै लालसा गरिरहन्छ। तर त्यस्तो अवस्थामा पनि जो हजुरको कथा अमृतको पान गर्दछन्, यी त्यस अन्तःकरणको मोहलाई सर्वदा त्यागिदिन्छन्। ब्राह्मणहरूले भने, भगवान, हजुर यो यज्ञ हुनुहुन्छ, हजुर नै हवि हुनुहुन्छ, हजुर नै अग्नि हुनुहुन्छ, स्वयं हजुर नै मन्त्र हुनुहुन्छ, हजुर नै समिधा, कुश र यज्ञ पात्र हुनुहुन्छ, हजुर नै ऋत्विज, यजमान एवं उसकी धर्मपत्नी देवता अग्निहोत्र, स्वादा, सोमरस, घृत तथा बलिपशु हुनुहुन्छ। वेदमूर्ति, यज्ञ र उसको सङ्कल्प दुवै हजुर नै हुनुहुन्छ। पूर्वकालमा हजुरले नै अति विशाल वराह रूप धारण गरी रसातालमा डुबेकी पृथ्वीलाई लीलाले नै आफ्नो दारामाथि राखेर यस प्रकार निकालेर ल्याउनु भएको थियो। यस्तो कुनै गजराज कमलिनीलाई उठाएर ल्याउँछ, त्यस समय हजुर बिस्तारै बिस्तारै गर्जिरहनु भएको थियो र योगीगण हजुरको यो अलौकिक पुरुषार्थ देखेर स्तुति गर्दै जान्थे। यज्ञेश्वर, जब मनुष्यहरू हजुरको नामको कीर्तन गर्दछन् तब यज्ञका सबै विघ्न नष्ट भएर जान्छन्। हाम्रो यो यज्ञरूपी सत्कर्म नष्ट भएको थियो, अतः हामी हजुरको दर्शनको इच्छा गरिरहेका थियौँ। अब हजुर हामीमाथि प्रसन्न हुनुहोस्। हजुरलाई नमस्कार छ। श्री मैत्रेय भन्नुहुन्छ, भाइ विदुर, अब यस प्रकार सबैजना यज्ञ रक्षक भगवान ऋषिकेशको स्तुति गर्न लागे। तब परम बाठो दक्षले रुद्र पार्षद वीरभद्रद्वारा ध्वंस गरिएको यज्ञलाई फेरि आरम्भ गरिदिए। सर्व अन्तर्यामी श्रीहरि उहाँ त सबैका भागहरूको भोक्ता हुनुहुन्छ, तथापि त्रिकपाल पुरोटसारूप आफ्नो भागले अझ बढी प्रसन्न भएर उहाँले दक्षलाई सम्बोधन गर्दै भन्नुभयो। श्री भगवानले भन्नुभयो, जगतको परम कारण म नै ब्रह्मा र महादेव हुँ। म सबको आत्मा ईश्वर र साक्षी हुँ तथा स्वयं प्रकाश र उपाधि शून्य हुँ। विप्रवर, आफ्नो त्रिगुणात्मक मायालाई स्वीकार गरी म त्यो जगतको रचना, पालन र संहार गर्दै रहन्छु र मैले नै कर्महरूको अनुरूप ब्रह्मा, विष्णु र शङ्कर यी नाम धारण गरेको छु। यस्तो यो भेदरहित विशुद्ध परम ब्रह्म स्वरूप म हुँ। यसैमा अज्ञानी पुरुष ब्रह्मा, रुद्र तथा अन्य समस्त जीवहरूलाई विभिन्न रूपमा देख्दछन्। जसरी मनुष्य आफ्नो शिर, हात आदि अङ्गहरूमा यी मदेखि भिन्न छन् जस्तो बुद्धि कहिले गर्दैनन्, त्यसै प्रकार मेरा भक्त प्राणीहरू मात्र मबाट भिन्न देख्दैनन्। ब्राह्मण, हामी ब्रह्मा, विष्णु र महेश्वर तिनै स्वरूप एक हौँ र हामी सबै सम्पूर्ण जीवरूप हौँ। अत जो हामीमा केही पनि भेद देख्दैन उसले शान्ति प्राप्त गर्दछ। श्री मैत्रेय भन्नुहुन्छ, भगवानले यसरी आज्ञा दिनुभएपछि प्रजापतिहरूका अधिपति दक्षले उहाँको त्रिकपाल यज्ञद्वारा पूजा गरेर फेरि अङ्गभूत र प्रधान दुवै प्रकारका यज्ञहरूबाट अन्य सबै देवताहरूको अर्चन गरे। फेरि एकाग्र चित्त भएर भगवान शङ्करको यज्ञ शेष रूप उहाँको भागबाट यजन गरे र समाप्तिमा गरिने उद्वासन नामको कर्मबाट अन्य सोमपायी एवं अरू देवताहरूको यजन गरी यज्ञको उपसंहार गरे र अन्तमा ऋत्विजहरूसहित अफृत स्नान गरे। फेरि यसलाई आफ्नो पुरुषार्थले नै सबै प्रकारका सिद्धिहरू प्राप्त थिए। ती दक्ष प्रजापतिले आफ्नो बुद्धि सबैमा धर्ममा लागिरहोस् जस्तो आशीर्वाद दिएर सबै देवता स्वर्गलोक प्रस्थान गरे। विदुर, सुनेको छु कि दक्ष सुता सतीले यस प्रकार आफ्नो पूर्व शरीर त्यागेर फेरि हिमालयनकी पत्नी मेनकाको गर्भबाट जन्म लिनुभएको थियो। जसरी प्रलयकालमा लीन भएको शक्ति सृष्टिको आरम्भमा फेरि ईश्वरकै आश्रय लिन्छ, त्यसरी नै अनन्यपरायण श्री अम्बिकाले त्यस अजन्मका लागि आफ्नो एकमात्र आश्रय तथा प्रियतम भगवान शङ्करलाई नै वरण गर्नुभयो। विदुर, दक्ष यज्ञको विध्वंस पार्नुहुने भगवान शिवको यो चरित्र मैले बृहस्पतिका शिष्य परम भागवत उद्धवको मुखबाट सुनेको थिएँ। कुरुनन्दन, श्री महादेवको यो पावन चरित्र यस आयुलाई बढाउनेवाला तथा पाप पुञ्जलाई नष्ट गर्नेवाला छ। जो पुरुष भक्तिभावले यसको नित्य प्राप्तिको श्रवण तथा कीर्तन गर्दछ, त्यो आफ्नो पाप राशिलाई पनि नाश गरिदिन्छ।